म आएको त्यसै फर्किने छैन प्रभु, म तपाईँको वचनलाई लिएर फर्किनेछु, म तपाईँको उपस्थितिलाई लिएर फर्किनेछु, म तपाईँको आवाजलाई सुनेर फर्किनेछु।
तपाईँको उपस्थिति, तपाईँको आवाजलाई म सुन्नेछु।
प्रभु तपाईँ मसँग बोल्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्।
तपाईँ येशू मसँग बोल्नु, तपाईँ मसँग बोल्नु,
ओ प्रभु, म तपाईँको वचनलाई म रिसिभ गरेर फर्किनेछु।
म रिसिभ गर्छु तपाईँको वचन।
प्रभु तपाईँको वचनले मेरो आत्मामा गर्भ धारण गर्नेछ।
गर्भधारण गर्नेछ,
प्रभु त्यो वचनले चाहिँ साँच्ची नै फलहरू लिएर आउनेछ। प्रभु त्यो वचनले चाहिँ 30 गुणा 60 गुणा होइन प्रभु, तर त्यो वचनले 100 गुणा फल मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा फलाउनेछ।
फलहरू लिएर आउनेछ, 100 गुणा फलहरू फल्नेछ, मेरो परिवारमा फलाउनेछ।
तपाईँले हृदयलाई तयार गर्नुहोस् प्रियहरू, हृदयलाई तयार गर्नुहोस्।
हालेलुया, हालेलुया। हो येशू साँच्ची नै 100 गुणा फलहरू फल्नेछ।
हालेलुया, हालेलुया,
तपाईँको जीवित वचनले चाहिँ 100 गुणा फलहरू फल्नेछ, 100 गुणा।
हालेलुया।
हालेलुया। प्रभु म तपाईँको वचन सुन्न तयारी छु।
मासा समाला पिता जैसे पाला, कंधों पे उठाया मेरे यीशुआ। मासा समाला पिता जैसे पाला, कंधों पे उठाया मेरे यीशुआ। तुझसे समझने वाला कोई नहीं, तुझसा समझने वाला कोई नहीं, तू काफी मेरे लिए यीशुआ, तू काफी मेरे लिए। भन्नुहोस् तपाईँ सबैले, तू काफी मेरे लिए यीशुआ, तू काफी मेरे लिए। मासा समाला पिता जैसे पाला, कंधों पे उठाया मेरे यीशुआ। मासा समाला पिता जैसे पाला, कंधों पे उठाया मेरे यीशुआ। तुझसा समझने वाला कोई नहीं, गले से लगाने वाला कोई नहीं, तुझसा समझने वाला कोई नहीं, गले से लगाने वाला कोई नहीं, तू काफी मेरे लिए यीशुआ, तू काफी मेरे लिए, तू काफी मेरे
तपाईँलाई सम्झिने, तपाईँलाई बुझ्ने कोही छैन होला मेरो प्रियहरू। तपाईँलाई गला लगाउने, अङ्गालोमा ल्याउने कोही छैन होला, तर परमेश्वर तपाईँ र मेरो लागि काफी हुनुहुन्छ। पिता हाम्रो लागि काफी हुनुहुन्छ, परमेश्वर हाम्रो लागि काफी हुनुहुन्छ मेरो प्रियहरू।
यीशुआ, तू काफी लिए, तू काफी मेरे लिए यीशुआ, तू काफी
तपाईँ एक्लो हुनुहुन्न। ओ आमा जस्तो हामीलाई सम्हाल्नुहुने, पिता जस्तो हामीलाई पाल्नुहुने, हामीलाई अँगालोमा, हामीलाई काँधमा लिएर बोक्नुहुने हाम्रो परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ मेरो प्रियहरू।
लिए, तू काफी मेरे लिए यीशुआ,
तपाईँ एक्लो हुनुहुन्न। ओ तपाईँलाई अँगालोमा बाँध्नुहुने परमेश्वर तपाईँसँग हुनुहुन्छ। ओ प्रभु तपाईँ हाम्रो लागि काफी हुनुहुन्छ।
यीशु तू काफी मेरे लिए, यीशुआ तू काफी लिए,
प्रभु तपाईँ हाम्रो लागि सब थोक हुनुहुन्छ। तपाईँ हाम्रो लागि सबै थोकभन्दा उच्च हुनुहुन्छ प्रभु। धन्यवाद मेरो परमेश्वर, तपाईँलाई धन्यवाद। हालेलुया।
तू काफी मेरे लिए यीशुआ, तू काफी मेरे लिए,
येशू तू काफी मेरे लिए,
यीशुआ तू काफी मेरे लिए।
मेरे Hallelujah, hallelujah, praise the Lord. Amen, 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 amen. साँच्ची नै है, आमाले जस्तो पाल, आमाले जस्तो सम्हाल्यो, मासा सम्हाला, आमाले जस्तो सम्हाल्नु भयो, पिता जस्तै पाला, हाम्रो बुवाले जस्तो हामीलाई पाल्नुभयो, कन्धो पे उठाया, काखमा उठाएर हामीलाई हिँडाउनु भयो, हामीलाई लड्न दिनु भएन, हामीलाई गिर्न दिनु भएन। हाम्रो पाइलाहरू लखरिँदैखेरि पनि, लर्खरिँदै हिँड्दाखेरि पनि परमेश्वरले तपाईँ र मलाई सम्हाल्नु भयो। अनि तपाईँ परमेश्वर हाम्रो लागि काफी हुनुहुन्छ।
Yes, yes,
आमेन।
hallelujah. परमेश्वर काफी हुनुहुन्छ।
हामीलाई लड्न उठाउने कोही नहोला, हामीलाई पर्दा साथ दिने कोही।
परमेश्वर चाहिँ काफी हुनुहुन्छ। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी कुनै कुरादेखि डराउने छैनौँ।
डराउने छैन।
हालेलुया।
हालेलुया।
हामी साधारण होइनौँ। आमेन।
आमेन। म साधारण होइन।
हालेलुया।
हालेलुया।
तपाईँले आज नबिर्सिनुहोस्, म साधारण होइन, म चाहिँ असाधारण छोरी हुँ भनेर तपाईँले यो यति कुरालाई पक्रिनु भयो भने तपाईँको जीवन बदलिनेछ। आमेन।
आमेन। बदलिनेछ।
तपाईँ निराशमै बसिरहनु पर्दैन, तपाईँ हताशमै बसिरहनु पर्दैन, तपाईँ एक्लोपनमै रोएर बस्नु पर्दैन, तपाईँको जीवनमा भएको परिस्थितिलाई हेरेर तपाईँ रोइरहनु पर्दैन।
हालेलुया। पर्दैन, पर्दैन,
मेरो प्रियहरू, आज तपाईँले एउटा कुरालाई बुझ्नुहोस्, म चाहिँ अलौकिक व्यक्ति हुँ, म चाहिँ परमेश्वरले बनाएको, म चाहिँ शक्तिशाली छोरी हुँ, सुपरनेचुरल छोरी हुँ।
रोइरहनु पर्दैन। शक्तिशाली छोरी हुँ।
जुन कुरालाई तपाईँले समात्नुहुन्छ तपाईँ शक्तिशाली बनेर जानुहुन्छ।
हालेलुया।
आमेन।
शक्तिशाली बन्नेछ।
तपाईँ शक्तिशाली बन्नुहुनेछ।
हालेलुया। शक्तिशाली बन्नेछ।
यति कुरालाई नै तपाईँले पक्रिनु भयो भने तपाईँको जीवन शक्तिशाली बनेर जानेछ।
आमेन, आमेन।
हालेलुया।
हालेलुया।
र प्रभुलाई महिमा भएको होस्। र यहाँनिर हामीले पहिलो पत्रुस 4:10 हामीले हेर्छौँ भने जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डारहरू चाहिँ ती एकअर्काको निम्ति प्रयोग गर भनेर लेखिएको छ। अनि हामी बाइबलमा देख्छौँ भने विभिन्न प्रकारको वरदानहरू हामी बाइबलमा देख्छौँ। त्यहाँनिर थुप्रो प्रकारको वरदान हामी बाइबलमा देख्छौँ है। अनि हामी त्यो वरदानहरूलाई हेर्दै गर्दाखेरि म तपाईँलाई छुवाउने मात्र छु, किन थिम रहेको कारणले म अलिकति तपाईँलाई छुवाउने छु। र वरदानको कुराहरूमा पसिगयो भने हामीलाई 5 दिनले पनि पुग्दैन, किन भन्दा वरदानको आफ्नै डिपार्ट छ। वरदान के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अनि वरदान भन्ने कुराहरू चाहिँ हामीले सबै स्पष्ट रूपले हामीले जान्नुपर्छ। अनि यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पवित्र परमेश्वर, पवित्र आत्माको वरदानहरू हुनु चाहिँ जरुरी छ। अनि यसकारण हामीले जुन वरदानको विषयमा तपाईँलाई सिकाउँदै गर्दाखेरि यो छोटो 1 घन्टाको टाइमले एउटा वरदानलाई पनि हामीले बुझाउन सक्दैनौँ। अनि यस कारणले थुप्रो लामो कुराहरू हुन्छ। र म तपाईँलाई केही टपिकहरू मात्र, वरदान चाहिँ के हो भन्ने कुराहरू, वरदान चाहिँ कतिवटा छ भन्ने कुराहरू, अनि वरदान चाहिँ कसरी चलाइन्छ भन्ने कुराहरू सायद पुग्छ पुग्दैन है। अनि म त्यो कुराहरूमा तपाईँहरूलाई लानेछु। हामी पहिलो कोरिन्थी 12 अध्यायमा हेर्छौँ भने आत्मिक वरदानहरूको विषयमा त्यहाँनिर लेखिएको छ। पहिलो कोरिन्थी 12 बाह्रको 1 अनि 4 देखि हामी पढ्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ, आत्मिक वरदानहरू। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहौ भन्ने मेरो इच्छा छैन। अनि वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन।
आमेन।
यहाँनिर पावलले भन्दछ, तिमीहरू चाहिँ वरदानहरूको विषयमा, आत्मिक वरदानको विषयमा अजान रहो, नजानिकन बस भनेर चाहिँ म चाहदिनँ। अनि वरदान चाहिँ विभिन्न किसिमका वरदानहरू छन्, तर आत्मा वरदान दिनुहुने पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। आमेन।
आमेन। एउटै हुनुहुन्छ।
अनि हाम्रो शरीरमा पनि विभिन्न हाम्रो शरीर अङ्गहरू मिलेर हाम्रो शरीर बनेको छ। त्यस्तै वरदान चाहिँ हाम्रो शरीरको अङ्गहरू जस्तो हो है। अनि यहाँनिर चाहिँ हामीले हेर्छौँ भने सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैले चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदान दिनुहुन्छ। आमेन।
आमेन।
यहाँनिर हामी हेर्छौँ भने वरदानहरूको विषयमा हामीले 9वटा वरदानहरूको विषयमा हामीले देख्न पाउँछौँ। अनि ती सबै कुराहरू चाहिँ पवित्र आत्माले दिनुहुने कुराहरू हो। अनि हामीले अघि खाना खायौँ, हामी खाना खाएर भोकाउँछौँ कि भोकाउँदैनौँ? हामी खाना खाएर फेरि टन्न भएपछि फेरि खाइहाल्छौँ, खाना खाँदैनौँ नि है।
खाँदैनौँ।
संसारको खाना चाहिँ एकपल्ट खाएपछि अगाउँछ। हामीले अघि खाना खायौँ, हामी टन्न अगायो, फेरि मलाई दिनुहोस् त म खानु सक्दिनँ। तर पवित्र आत्मा चाहिँ एकपल्ट खाएपछि बार बार भोकाइरहन्छ।
भोकाइरहन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, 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 आमेन।
फेरि भोकाउँछ। आमेन। अनि जब पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले निम्त्याउँछौँ, पवित्र आत्माको वरदानलाई हामी भरिन्छौँ नि, हामी चाहिँ भोकाइरहने व्यक्तिहरू हुन्छौँ। आमेन।
हालेलुया।
सङ्गति कहाँ छ?
भोकाइरहने।
कुद्ने व्यक्तिहरू हुन्छौँ। हालेलुया।
हालेलुया।
कहाँनिर उपवास प्रार्थना छ? खोज्ने व्यक्तिहरू हुन्छौँ।
खोज्ने व्यक्तिहरू हुन्छ।
आमेन।
आमेन।
कहाँनिर सेवा हुँदैछ? सेवाको चियो चर्चो गरेर हामी सेवामा अगाडि बढ्ने आमाहरू हुन्छौँ। आमेन।
हालेलुया। सेवामा अगाडि बढ्ने आमाहरू।
पल्लो घरको साइलीले के लायो के खायो त्यो चियो चर्चो होइन, तर परमेश्वरको राज्यको चियो चर्चो तपाईँ र मैले गर्नुपर्छ। आमेन।
हालेलुया।
सङ्गतिको लागि भोकाउने, सङ्गतिको लागि कुद्ने, परमेश्वरको लागि कुद्ने, परमेश्वरको निम्ति अगाडि बढ्ने, परमेश्वरको निम्ति सबैभन्दा अगाडि आएर मण्डलीमा प्रार्थना गर्ने, परमेश्वरको निम्ति सबैभन्दा पहिला आएर मण्डलीका मण्डलीभित्र बाहिर सफा गर्ने, सबैभन्दा पहिला आएर मण्डलीको झाडु खेल्ने, सबैभन्दा पहिला आएर मण्डली सफा गर्ने, झ्यालहरू पुस्ने, यी सबै सेवाका कुराहरू हुन्।
Yes, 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 yes.
आमेन।
हालेलुया। सबै सेवाको कुराहरू हुन्।
जब त्यो आत्माको वरदानले भरिन्छौँ नि, हामी ढुक्कले बसिरहनै सक्दैनौँ।
हालेलुया। ढुक्कले बस्न सक्दैनौँ,
ए त्यो चर्चको काम त पास्टर बाबु पास्टरनी आमाको हो भनेर हामी बस्दैनौँ। ए चर्चको काम त जवानहरूको हो नि, जवानहरूले गर्छ भनेर बस्दैनौँ।
बस्दैनौँ,
त्यो काम चाहिँ मेरो हो, त्यो परमेश्वरको भवन मेरो हो, त्यहाँ मेरो जिम्मेवारी छ, त्यहाँ मेरो अधिकार छ, त्यहाँ मैले गएर गर्नुपर्छ।
बस्दैनौँ। यो काम मेरो हो, यो परमेश्वरको भवन मेरो हो, मेरो जिम्मेवारी अधिकार छ।
तपाईँले आफ्नो घरलाई भन्दा मण्डलीलाई बढी प्रेम गर्न थाल्नुहुन्छ।
यस, यस, प्रेम गर्छ।
आमेन, हालेलुया।
हालेलुया, हालेलुया।
आज तपाईँले आफ्नो घर कहिले नबढालिकन त्यतिकै छोड्नुहुन्छ? छोड्नुहुन्न नि।
छोड्दैनौँ, छोड्दैनौँ।
तपाईँले आफ्नो घर सनाकसिनिक बढालेर सफा गरेर, भाँडाकुँडा सफा गरेर राखेर टालाक टिलिक सानाक सिनिक पारेर बस्नुहुन्छ। तर त्यो घरभन्दा यो घर महत्त्वपूर्ण छ। आमेन, हालेलुया।
हालेलुया। महत्त्वपूर्ण छ।
यो घरबाट तपाईँको छोराछोरीको विवाह हुन्छ।
हालेलुया,
यो घरबाट तपाईँ मर्दै गर्दा तपाईँलाई विदाई, सारा संसारबाट विदाई गर्दै गर्दै यो घरबाट विदाई गरिरहेको हुन्छ।
हालेलुया।
मेरो प्रियहरू, तपाईँको छोराछोरी जन्मिँदै गर्दै यो घर चाहिन्छ। तपाईँको छोराछोरीको विवाह गर्दै गर्दै यो घर चाहिन्छ।
यस, यस,
यसकारण हामी जति पनि मण्डलीहरू छौँ, हामीले हाम्रो मण्डलीलाई प्रेम गर्नुपर्छ।
प्रेम गर्नुपर्छ।
आमेन।
हालेलुया।
अनि पवित्र आत्माले जब हामी भरिन्छौँ, ए फल्नाको काम, ढिस्काको काम, भाँडा माझ्ने त ऊ आमाहरूको काम हो नि भनेर हामी बस्दैनौँ।
बस्दैनौँ,
सबै हामी मिलेर, जसरी यो अङ्गहरू मिलेर नि शरीर बनेको छ, कहिले पनि यो आँखाले त्यो यो आँखा नभइदिएको भए हुन्थ्यो नि भन्दैन, कहिले पनि यो औँलाले एउटा औँला नभइदिए हुन्थ्यो नि भनेर कहिले पनि भन्दैन है। यो हातले यो खुट्टा नभइदिए हुन्थ्यो, मेरो दुइटै हात मात्रै भइदिए हुन्थ्यो, कहिले पनि भन्दैन।
भन्दैन।
सबै अङ्गहरू परमेश्वरको अनुग्रहद्वारा हामीलाई कति ठिक ठिक ठाउँमा कति असल प्रकारले परमेश्वरले दिनुभएको छ। आमेन, आमेन।
हालेलुया। ठिक ठिक प्रकारले।
अनि हामीले दुईटा हात छ, दुईटा कान छ, दुईटा आँखा छ, तर मुख चाहिँ एउटा छ है, कम्ती बोलोस् भनेर। हालेलुया। दुईटा मुख भने कता बोलेको सुन्ने है, दुईटा मुख भए, यो आँखा जस्तो दुईटा मुख यता र यता भए को बोल्ने होला, म भित्र को बोल्ने होला है। कति महान हाम्रो परमेश्वर एउटा मुख दिनुभयो ताकि हामीले बोलेको कुराहरू बोलेको कुराहरूले मानिसहरूलाई अनुग्रह मिलोस्। आमेन।
हालेलुया।
अनि आज धेरै हाम्रो मण्डलीमा, हाम्रो परिवारहरूमा हामीले हाम्रो मुखलाई चाहिँ बेसी चलाउँछौँ, हाम्रो हातलाई चलाउँदैनौँ, खुट्टालाई चलाउँदैनौँ, मुखलाई बेसी चलाउँछौँ। तर हामीले मुखले भन्दा हाम्रो हातले, व्यवहारले हामीले बढी काम गर्नुपर्छ।
यस, व्यवहारले बढी काम गर्नुपर्छ।
आमेन। तपाईँ आमाहरू भएको कारणले म यो कुराहरू भन्दैछु। अनि यहाँनिर वरदानका कुराहरू, जो सबै वरदान चाहिँ पवित्र आत्माद्वारा नै दिएका वरदानहरू हुन्। अनि यहाँनिर आत्मिक वरदान पहिलो कोरिन्थी 12:4-6 पदसम्ममा हामी हेर्छौँ भने त्यहाँनिर हामीले वरदानका कुराहरू देख्छौँ। अनि यो वरदानलाई चाहिँ हामीले मुख्य तीनवटा भागहरूमा हामीले बाँड्न सक्छौँ। किन भन्दै गर्दाखेरि त्यहाँनिर 9वटा वरदान छ, त्यहाँनिर 9वटा वरदानलाई तीन तीनवटा भाग लाएर हामीले बाँड्न सक्छौँ। किन पवित्र आत्माको वरदान चाहिँ पहिलो कोरिन्थी 12:9-10, त्यो पवित्र आत्माको वरदान चाहिँ सबैलाई हुन्छ। तपाईँले झिक्नुहोस् त पहिलो कोरिन्थी 12:9-10। यहाँ हेर्नुहोस् ल, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने र कसैले आश्चर्य काम गर्ने। यो वरदान चाहिँ, यो पवित्र आत्माको वरदान चाहिँ सबैलाई परमेश्वरले दिनुहुन्छ। आमेन। सबैले यो वरदान पाएको छ, कोही पनि यो वरदानबाट अलग छु नभन्नुहोस्।
हालेलुया।
तपाईँ सबैको लागि विश्वास गर्ने वरदान, रोग निको पार्ने वरदान, आश्चर्य कामहरू गर्ने वरदान चाहिँ परमेश्वरले तपाईँहरू मलाई दिइसक्नु भएको छ।
हालेलुया।
आमेन।
दिइसक्नु भएको छ।
मत्ती 10:1 पदले भन्दछ है, तिमीहरूलाई सबै रोगहरू निको पार्ने अधिकार चाहिँ दिइसकेको छ भनिकन। अनि आज त्यो अधिकारलाई लिएर जब हामी खडा हुन्छौँ नि मेरो प्रियहरू, परमेश्वरले हाम्रो जीवनबाट आश्चर्य कामहरू गर्नुहुन्छ।
हालेलुया। हालेलुया।
आमेन।
आश्चर्य कामहरू गर्नुहुन्छ।
यहाँनिर भनेको छ मत्ती 10:1 पद, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन।
आमेन।
अनि यहाँ चाहिँ चेलाहरूलाई बोलाएर भनेको छ, तर मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ सबै मानिसहरूलाई भनेर लेखिएको छ। म तपाईँलाई वचनबाट नै पुष्टि गराउँछु। मर्कुस 16:16देखि म पढ्नेछु ल। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग, कोसँग अरे
विश्वास गर्नेहरूसँग, विश्वास गर्नेसँग।
भन्नुहोस् न, कोसँग? के तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ?
यस गरेको छु, गरेको छु।
गर्नुभएको छ? अनि यहाँ भन्दैछ परमेश्वरको वचनले, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। आमेन।
हालेलुया।
के चिन्ह रहेछ हेर्नुहोस् है, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हालेलुया।
आमेन। हालेलुया।
कसले अरे?
विश्वास गर्नेहरूले।
पास्टरहरूले मात्रै, मण्डलीको अगुवाहरूले मात्रै, आमा लिडरले मात्रै, जवान लिडरले मात्रै होइन, विश्वास गर्नेहरूले।
होइन, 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 होइन।
आमेन।
आमेन।
यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँले रोगी बिरामीलाई निको पार्न सक्नुहुनेछ।
विश्वास गर्नेले।
आमेन।
हालेलुया।
त्यो अधिकार तपाईँभित्र छ। हालेलुया।
आमेन। म भित्र छ।
त्यो अधिकार विश्वास गर्ने भित्र छ। आमेन।
हालेलुया।
निको पार्ने, विश्वास गर्ने वरदान, निको पार्ने वरदान, चिन्ह र चमत्कारका कुरा गर्ने वरदान चाहिँ तपाईँभित्र छ। हालेलुया।
हालेलुया। वरदान म भित्र छ।
विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्ह हुनेछन्। आमेन।
हालेलुया।
तपाईँ त्यो चिन्ह र चमत्कार गर्ने आमाहरू हुनुहुन्छ।
आमेन। आमेन।
त्यो चिन्ह र चमत्कार गर्ने बुवाहरू, जवानहरू, साना भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ। आमेन। त्यो शक्तिमा खडा हुने आमाहरू तपाईँ हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
आमेन।
यसकारण तपाईँको मेरो त केही वरदान छैन, म त अन्य भाषा बोल्नु सक्दिनँ, म त अगमबाणी पनि गर्नु सक्दिनँ है, म त अन्य भाषाको अर्थ खोल्नु पनि सक्दिनँ। होइन, तपाईँमा वरदान छ विश्वास गर्नेहरूसँग। हालेलुया।
हालेलुया।
अनि विश्वास, म छिटो छिटो जान्छु ल। पवित्र आत्माको वरदान पहिलो कोरिन्थी 12:9-10 पदमा सबैलाई विश्वास गर्ने वरदान, निको पार्ने वरदान र आश्चर्य काम गर्ने वरदान चाहिँ सबैलाई दिएको छ,
हालेलुया। सबैलाई दिएको छ।
सबैलाई दिएको छ।
हालेलुया।
अनि एफिसी 4:11लाई हामी हेर्नेछौँ। त्यहाँ चाहिँ सेवकाईको वरदान छ। यो चाहिँ कोही कोहीलाई सेवकाईको वरदान। एफिसी 4:11।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आमेन।
आमेन, हालेलुया।
हालेलुया।
यहाँ प्रेरित एफिसी 4:11ले भन्दछ, अनि उहाँका वरदानहरू यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू हुन्। यो चाहिँ विशेष परमेश्वरको बोलावट पाएका व्यक्तिहरू मात्र हुन सक्छ। आमेन। बोलावट पाएका व्यक्तिहरू, परमेश्वरको निम्ति बोलाइएका, हामी सबै बोलाएका व्यक्तिहरू त हौँ, तर बोलावट पाएका र बोलाएकामा फरक छ।
हालेलुया।
यी चाहिँ बोलावट पाएका, अनि यो वरदान चाहिँ कसै कसैले मात्र यो वरदान पाउँछ। तपाईँ पास्टर हुन्छु भन्दा तपाईँले पास्टर हुन सक्नुहुन्न, त्यो चाहिँ परमेश्वरको बोलावट हो। आमेन।
आमेन। बोलाउट हो,
म चाहिँ अगमवक्ता हुन्छु भनेर तपाईँको चाहनामा तपाईँ बन्नु सक्नुहुन्न, किनकि त्यो चाहिँ बोलावट हो।
बोलाउट हो।
हालेलुया। अनि यो एफिसी 4:11 अनुसारको वरदान चाहिँ सबै मण्डलीलाई होइन, तर विशेष बोलावट पाएका व्यक्तिहरूलाई कोही कोहीलाई दिइन्छ।
हालेलुया। हालेलुया। बोलावट पाएका, कोही कोही बोलावट पाएका,
आमेन। कोही कोहीलाई प्रभुको निम्ति सारा जीवन समर्पण गर्नु सक्ने, प्रभुको निम्ति हरेक कुराहरू सहनु सक्ने, प्रभुको निम्ति बोलावट पाएका व्यक्तिलाई चाहिँ वरदानहरू दिएको छ।
सारा जीवन समर्पण गर्नेको लागि। हालेलुया।
अनि रोमी 12:6-8 सम्म हामी अर्को वरदानलाई हेर्नेछौँ। हामीले एउटा पवित्र आत्माको वरदानलाई हेऱ्यौँ, दुईमा सेवाकाईको वरदान कोही कोहीलाई हेऱ्यौँ, र तिनमा प्रेरणाको वरदान र सहायताको वरदान, उत्साह दिने वरदान र दिने वरदान रोमी 12:6-8 पदसम्म हामी हेर्नेछौँ।
हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काम अनुसार, काममा शिक्षा दिने काममा, अर्ती दिने काममा, दान दिने उदार चित्तले शासन गर्ने, उदार साथ कृपाको काम गर्नेले राजी खुसी साथ।
आमेन।
हालेलुया।
यहाँनिर चाहिँ प्रेरणाको वरदान, सहायताको वरदान, उत्साह दिने वरदान र दिने वरदानको विषयमा यहाँनिर लेखिएको छ। अनि यहाँनिर हामी हेर्छौँ भने हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले उदार दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। अनि यो वरदान पनि हामी सबैलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। तपाईँले सहायताको वरदान गर्न सक्नुहुन्छ, तपाईँले कसैलाई उत्साह दिन सक्नुहुन्छ, अर्ती दिन सक्नुहुन्छ। कसै जवान बिग्रिँदैछ, कसै जवान नराम्रो बाटोमा हिँड्दैछ भने, छोरा तिमी यो बाटोमा हिँड्दैछौ, तिमी त यस्तो परमेश्वरको शक्तिशाली काम गर्ने छोरा पो त, तिमी यो बाटोलाई छोडेर तिमी चाहिँ अब परमेश्वरको कामतिर लाग, तिमीलाई हामी प्रार्थनामा उठाउँछौँ, तिम्रो साथमा हामी छौँ, तिमी अगाडि बढ, तिमी प्रभुको काम गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि जसै तपाईँले अर्ती दिनुहुन्छ, उत्साह दिनुहुन्छ नि, यो नै वरदान हो। आमेन। हालेलुया। अनि म चाहिँ वरदान बेगरको मान्छे तपाईँले नभन्नुहोस्। अर्ती दिनेले अर्ती दिने, शिक्षा दिनेले शिक्षा दिने काम, अर्ती दिनेले अर्ती दिने काम, दान दिनेले उद्धार चित्तले। कसैले दान, कसैले चाहिँ नदिई प्रभुको दासहरूलाई नदिई नसक्ने हुन्छ, अथवा प्रभुको राज्यमा नदिई चित्तै नबुझ्ने व्यक्तिहरू हुन्छ। यो चाहिँ दान दिने वरदानको व्यक्तिहरू हो, दान दिने वरदानको व्यक्तिहरू हो। हाम्रो मण्डलीमा यस्तो एउटा बहिनी छ, उसले हरेकलाई सहायता नगरी ऊ बस्नै सक्दैन है।
हालेलुया।
उसले यति साह्रो सहायता गर्छ है, यति साह्रो सहायता गर्छ। उसको श्रीमानले विदेशमा कमाएको है सेलरी, एक महिनाको सेलरी डल्लै मण्डलीको अगुवाहरूलाई उहाँले बाँडिदियो। मैले भनेको तपाईँले बाँडिदिनुहोस् भन्न खोजेको होइन, तर दान दिने वरदान भएको व्यक्तिभित्र चाहिँ नदिइकन नसक्ने है, नदिई खुसी रहनु नसक्ने, नदिई त्यतिकै बसिरहनु नसक्ने उसको हृदय त्यस्तो हुन्छ। अनि यो पनि वरदान हो। आमेन।
हालेलुया। वरदान हो।
यदि तपाईँलाई यस्तो हुन्छ भने तपाईँले उदार चित्तले दिनुहोस्। हालेलुया। तपाईँले परमेश्वरको वरदानलाई चलाउँदै हुनुहुन्छ।
हालेलुया। हालेलुया।
आमेन।
आमेन।
परमेश्वरको राज्यमा तपाईँले काम गर्दै हुनुहुन्छ।
वरदानलाई परमेश्वरको राज्यको काम।
हालेलुया।
हालेलुया।
अनि हामी हेर्छौँ भने यहाँनिर सेवाको हो भने सेवाको काममा। आमेन। कुनै यस्तो व्यक्तिहरू हुन्छ नि, कसैको घरमा गयो भने त्यो घरलाई सहायता नगरी बसिरहनु नसक्ने, भाँडा धुनु सहायता गरिहाल्ने, के पकाउनु छ के लाउनु सहायता गरिहाल्ने है, मण्डलीमा आयो भने बसिरहनु नसक्ने, मण्डलीको फोहोर छ भने बढालेर त्यो फोहोरलाई राइट ठाउँमा राख्ने, मण्डली सफा गर्ने, अनि मण्डलीको झ्यालहरू फोहोर छ भने झ्यालहरू पुछपाछ गर्ने, बाहिर झारहरू उम्रेको छ भने झारहरू बढाएर कुरा गर्ने, यी सबै कुरा चाहिँ सेवाको वरदान हो।
आमेन।
आमेन।
हालेलुया।
अनि यो सबै प्रकारको वरदानले चाहिँ नि म तपाईँलाई एउटा असल कुरा भन्न गइरहेको छु है।
सेवाको वरदान।
यी सबै प्रकारको वरदानले चाहिँ नि तपाईँ र मलाई तयार पार्दै गरेको हुन्छ। आमेन।
हालेलुया। तयार पार्दै गरेको हुन्छ।
यो हामीलाई लाग्छ धेरैपल्ट चर्चको फोहोर टिप्दै गर्दा ए यो दुनियाँले खाएर फाल्छ मैले टिप्नुपर्ने है, चर्चको काम गर्दै गर्दा ए यो त मण्डलीको अगुवाहरूको काम हो नि है, उनीहरू खाएर बस्छ हामीलाई यस्तो गर्ने होइन। मेरो प्रियहरू, यो चाहिँ तपाईँले सेवा गर्दै हुनुहुन्छ। आमेन।
हालेलुया। सेवा गर्दै गरेको।
यो चाहिँ सेवा, यो चाहिँ तपाईँको कलिङ हो, यो चाहिँ माइनर कलिङ हो।
हालेलुया। हालेलुया।
आमेन।
Minor calling.
यो बाहिरको कामहरू हो। जति पनि यो अहिले मैले पढेँ वरदानहरू, सहायताको वरदान, दिने वरदान, अर्ती दिने वरदान, उत्साह दिने वरदान, यी सबै कुराहरू चाहिँ माइनर कलिङमा पर्छ।
Hallelujah.
तपाईँलाई परमेश्वरको राज्यमा नि मेजर कलिङको लागि तयार पार्दै गरेको हुन्छ माइनर कलिङले।
हालेलुया।
आमेन।
तयार पार्दै गर्नुभएको हुन्छ।
मसँग समय छैन, अनि माइनर कलिङ मेजर कलिङ के हो भनेर मैले बुझाउन तपाईँलाई थुप्रो वचनहरू मैले देखाउनु पर्ने हुन्छ, तर आज यो भनेर म तपाईँलाई स्पष्ट गराउँछु। जति पनि तपाईँले मण्डलीको लागि अथवा कुनै मण्डलीमा जाँदाखेरि सहायता गर्नुहुन्छ, तपाईँले फोहोर टिप्नुहुन्छ, भाँडा माझ्नुहुन्छ, भाँडा मिलाउनुहुन्छ, चर्च सफा गर्नुहुन्छ, आफ्नो पास्टर बुवाहरूको घरमा गएर पास्टर बुवाहरूको घरलाई सफा गरिदिनुहुन्छ, पास्टर बुवाको जुठो भाँडालाई धोइदिनुहुन्छ, पास्टर बुवा आमाले लाएको लुगालाई तपाईँले धोइदिनुहुन्छ।
यस, यस,
यो पनि तपाईँलाई परमेश्वरले त्यो वरदान दिनुभएको हो।
यस।
आमेन।
वरदान दिनुभएको
यो चाहिँ माइनर वरदान, माइनर कलिङ हो। तपाईँले टोयलेट सफा गर्दै गर्दाखेरि पनि त्यो तपाईँको वरदान हो।
वरदान हो,
टोयलेट सफा गर्ने पनि वरदान हो मेरो प्रिय।
वरदान हो,
म चाहिँ यस्तो बनाउने टोयलेट सफा गर्नु, सबैले फोहोर गर्छ मैले गर्नु भनेर नभन्नुहोस्, त्यो एउटा वरदान हो। तपाईँलाई माइनर कलिङले नि Major कलिङलाई तयार पार्छ।
वरदान हो। Minor calling. हालेलुया।
आमेन, हालेलुया।
माइनर कलिङले मेजर कलिङलाई बोलाउट गर्छ, तयार गर्छ।
तयार गर्छ मेरो प्रियहरू। यदि तपाईँ मण्डलीमा जानुहुन्छ, तपाईँ आफ्नो मण्डलीमा जानुहोस्, तपाईँको मण्डलीको बाहिर जुत्ता लापरवाही जहीँ तहीँ खोलेर फालेको छ भने तपाईँले जुत्ता चिटिक्कै मिलाएर राखिदिनुहोस्, त्यो पनि तपाईँको कलिङ हो।
हालेलुया। हालेलुया।
आमेन।
हालेलुया।
त्यो पनि तपाईँको वरदान हो। हालेलुया।
हालेलुया।
त्यो माइनर कलिङले चाहिँ नि तपाईँलाई मेजर कलिङको लागि तयार पार्दै गरेको हुन्छ।
हालेलुया। तयार गर्दै गरेको हुन्छ।
हालेलुया। हाम्रो मण्डलीमा म गर्वसाथ भन्न सक्छु, हाम्रो यस्तो यस्तो बहिनीहरू छ, भाइहरू छ है, हामीलाई लाज लाग्छ, हामीले लाएको लुगाहरू आएर खोतली खोतली लुकाइराखे पनि खोतली खोतली आएर धोइदिन्छ। हामीले कुन लुगा लाएको छ अघि खोलेर राख्यो भने त्यो अघि लगेर धोइदिइराखेको हुन्छ। अनि घरको लुगाहरू सबै झिकेर धोइदिइराखेको हुन्छ।
Yes, yes, hallelujah.
Church सकेर सबै जान्छ, उनीहरूले चर्च बढालिरहेको हुन्छ, चर्चको सिसा पुछिराखेको हुन्छ, चर्चको आँगन बढालिरहेको हुन्छ, अनि toilet सफा गरिरहेको हुन्छ।
Yes, hallelujah. Yes, yes, yes.
अनि त्यो चाहिँ उनीहरूले माइनर कलिङमा सेवाकाई गरिरहेको हुन्छ।
Hallelujah.
आमेन।
माइनर कलिङमा सेवा गरिरहेको वरदान हो।
यो चाहिँ परमेश्वरको वरदान हो। आज तपाईँले मण्डलीमा सानो काम गर्दै हुनुहुन्छ होला, तपाईँलाई कसैले पनि नदेख्ला, तपाईँलाई कसैले तपाईँलाई वास्ता नगर्ला, ओ यो त भाँडा धुने हो, यो त टोयलेट सफा गर्ने हो, यो त यस्तो झारहरू टिप्ने हो, यो त सानो काम गर्ने हो तपाईँलाई भन्दै होला। मेरो प्रिय हो, यो चाहिँ तपाईँको कलिङ हो, स्वर्गले तपाईँलाई देखिरहेको छ। आमेन, हालेलुया।
हालेलुया। स्वर्गले देख्नुहुनेछ।
तपाईँ सानो कुरामा इमान्दारी हुनुभयो भने भोलि तपाईँको लागि मेजर कलिङले पर्खिरहेको छ।
हालेलुया।
आमेन, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँ बाहिर बनिनुहोस्, तपाईँ तल बनिनुहोस्, बाहिर तपाईँ बनिनुहोस्, तपाईँ सेवा गर्नुहोस्, सबैभन्दा बढी परमेश्वरलाई प्रेम गर्नुहोस्।
Yes, yes. Hallelujah. Yes,
त्यस पछाडि परमेश्वरको निम्ति आफ्नो जीवन दिएर सेवा गर्ने पास्टर बाउ पास्टर आमाको लागि तपाईँले प्रेम गर्नुहोस्, वास्ता गर्नुहोस्, उनीहरूको खाँचोमा हात बढाउनुहोस्, उनीहरूलाई उदार चित्तले सहायता गर्नुहोस्।
yes, yes. हात बढाउनुहोस्।
आमेन।
आमेन, आमेन।
यो तपाईँको कलिङ हो।
हालेलुया।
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 आज तपाईँले राम्रो लाएर हिँड्नु भएको छ, राम्रो खाएर हिँड्नु भएको छ। तपाईँको छोराछोरी, तपाईँको श्रीमान देश विदेशमा कमाएर तपाईँ प्रशस्तमा जिउनु भएको छ, तर तपाईँको मण्डलीको पास्टर पास्टरनी, मण्डलीको अगुवाहरू चाहिँ उनीहरूले चाहिँ दुःख प्रकारले सेवा गर्दैछ भने त्यो तपाईँको हार हो मेरो प्रियहरू, त्यो तपाईँको हार हो। तपाईँ आफ्नो कलिङमा, आफ्नो बोलावटमा तपाईँ उभिनु भएको छैन। यसकारण म तपाईँलाई आँसुसँग भन्छु, तपाईँले आफ्नो मण्डलीको अगुवाहरूलाई, मण्डलीको पास्टर्सलाई तपाईँले एकदमै आदर गर्नुहोस्।
आदर गर्नुपर्छ।
आमेन। जब तपाईँ आफ्नो पास्टरसँग जोडिनुहुन्छ नि, तपाईँ परमेश्वरसँग जोडिँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
कहिले पनि आफ्नो पास्टरको विरुद्धमा नबोल्नुहोस्।
यस,
उहाँले कराउला, गाली गर्ला। भजन सङ्ग्रहको पुस्तकले भन्छ, ओ परमेश्वरको अभिषिक्त दासहरूले कराएको, गाली गरेको त मेरो अभिषेकको तेल पो हो।
यस, तेल हो।
हालेलुया।
हालेलुया। अभिषेकको तेल।
तपाईँले त्यो कुरालाई अभिषेकमा लिनुहोस्, तपाईँको जीवनमा आशिष बढ्नेछ, तपाईँको जीवन उन्नति भएर जानेछ, तपाईँको जीवनमा स्वास्थ्य आउनेछ।
हालेलुया। आमेन। आशिष बढ्नेछ। हालेलुया। स्वास्थ्य आउनेछ।
हालेलुया। तपाईँको जीवनमा फरकपनहरू देखा पर्नेछ। आमेन।
फरक देखा पर्नेछ।
हालेलुया।
हालेलुया।
तपाईँमा कुनै वरदान छैन, तपाईँले आफ्नो पास्टरको लागि, अगुवाहरूको लागि दिन थाल्नुहोस्। त्यो चाहिँ दिने वरदान हो।
हालेलुया। यस, दिने वरदान।
आमेन। सेवा गर्न थाल्नुहोस्।
सेवा गर्न थाल्नुहोस्, हेर्नुहोस्।
के छैन तपाईँले हेर्नुहोस्। म मेरो चर्चको बहिनीहरूलाई आँसुसँगले म भन्छु, बहिनी हामीसँग सबै छ, तर आउँछ किचनमा हेर्छ के छैन, उनीहरूले किनेर ल्याउँछ, अनि ल्याएर पनि छोडिराख्दैन। हामीलाई पकाएर खुवाएर सबै भाँडाकुँडा धोएर सबै हाम्रो ओछ्याउने ओढ्ने सबै मिलाइदिएर है उनीहरू फर्किन्छ।
यस, यस।
राति
हालेलुया।
9-10 बजे आफ्नो घरमा फर्किन्छ। त्यो चाहिँ उनीहरूले आफ्नो कलिङमा रहेर सेवाकाई गरिरहेको, माइनर कलिङलाई उनीहरूले सेवाकाई गरिरहेको छ।
हालेलुया। कलिङमा रहेर, माइनर कलिङमा सेवाकाई गरिराखेको।
मेरो प्रियहरू, आज तपाईँले आफ्नो पास्टरलाई कस्तो प्रकारले हेर्नुहुन्छ? पास्टर चाहिँ परमेश्वरले अभिषिक्त गरेको प्रभुको दास हो, मान्छेले बनाएको पास्टर होइन।
आमेन। होइन।
अघि देख्नुभयो नि, पास्टर, प्रेरित, प्रचारक, शिक्षकहरू चाहिँ नि यो चाहिँ बोलावटले लिएर आएको कुरा, सबैलाई दिएको छैन।
यस, बोलावटले।
अनि पास्टरको बोलावटलाई जुन व्यक्तिमा बोलावट छ उसले मात्र पास्टरले सेवाकाई गर्न सक्छ।
हालेलुया।
अनि त्यो आफ्नो जीवन दिएर, त्यो पनि तपाईँको प्राणको रक्षाको लागि, मण्डलीको अगुवाहरू चाहिँ तपाईँको प्राणको रक्षाको लागि उहाँहरूले लेखा दिनुपर्छ।
रक्षाको लागि।
मेरो प्रियहरू, उहाँहरूले तपाईँको प्राणको रक्षा गर्नुहुन्छ।
हालेलुया।
अनि आज त्यो पास्टरहरूलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
यस, यस, यस।
तपाईँले आदर गर्नुहोस्। आमेन।
आदर गर्नुहोस्।
जब तपाईँ पास्टरसँग तपाईँ आदर गर्नुहुन्छ, उहाँहरूको खाँचोहरूलाई तपाईँले सहायता गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको खाँचोलाई पुरा गर्नुहुनेछ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
परमेश्वरले तपाईँको आवश्यकतालाई पुरा गर्नुहुनेछ।
आवश्यकतालाई पुरा गर्नुहुन्छ।
आमेन।
आमेन।
म आज तपाईँलाई यो अगमबाणी भन्छु, आजसम्म तपाईँको परिवारमा एक पैसा बाँच्दैन, रुपियाँ पैसाको खाँचो छ है, तपाईँको हातमा कहिले पैसा रहँदैन। अब त्यो अनिकालमा तपाईँले छर्न सुरु गर्नुहोस्। आमेन।
हालेलुया। छोड्न सुरु गर्नुहोस्।
तपाईँले बटुलेर बटुलेर त्यो शैतानले चोर्छ, रोग बिमारले हस्पिटल पुऱ्याउँछ है, विभिन्न प्रकारको कुराले त्यतैतिर त्यो पैसालाई उडाउँछ, तपाईँको हातमा बस्दैन। तर आजबाट प्रभुको दासहरूलाई तपाईँले दिन सुरु गर्नुहोस्, जोडिनुहोस् आफ्नो पास्टरसँग।
यस, यस, जोडिनुहोस्।
तपाईँलाई के खाँचो छ, के कस्तो छ पास्टर बुवा भनेर तपाईँले अँगालो मार्नुहोस्, सुमसुम्याउनुहोस्। त्यति गर्दा नि उनीहरूको हृदयहरू फुटेर आउँदछ।
यस, यस।
हालेलुया।
हालेलुया।
अनि उहाँहरूले तपाईँको लागि आँसुमा प्रार्थना गरिदिन्छ, प्रभु यो छोराको लागि, यो छोरीको लागि तपाईँले स्वर्गीय ढोकाहरू खोलेर आशिष दिनुहोस्।
हालेलुया।
आमेन।
यस, यस। आमेन।
अनि त्यो उहाँहरूको प्रार्थनाले तपाईँको जीवनलाई, तपाईँको व्यवहारलाई, परिस्थितिलाई सिँचाइ गर्न सुरु गर्छ। अनि तपाईँको जीवनमा फलिफाप, उन्नति, सफलता, आशिष, चङ्गाई, छुटकारा सबै कुराको प्रशस्तताले पछ्याएर आउनेछ।
हालेलुया। हालेलुया।
हालेलुया, हालेलुया।
प्रशस्तताले पछ्याउनेछ। हालेलुया।
यो चाहिँ हो वरदानको कुरा। तपाईँलाई लाग्छ होला पास्टर भएर अगाडि बोल्नु मात्र वरदान होइन, मेरो प्रिय, तपाईँको पनि वरदान छ। आमेन।
आमेन।
तपाईँले सहायताको वरदान, सेवाको वरदान, उत्साहको वरदान, अर्ती दिने वरदान तपाईँहरूमा छ। चिन्ह र चमत्कार गर्ने वरदान तपाईँको लागि, विश्वास गर्नेमाथि यो चिन्ह हुनेछ।
यस, यस।
अनि उसले रोगी बिरामीमाथि हात राख्नेछ, त्यो निको हुनेछ। त्यो तपाईँको अधिकारको कुरा हो।
निको हुनेछ। यस, निको हुनेछ।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यो तपाईँको अधिकार हो।
हालेलुया।
आमेन।
आमेन। अधिकार हो।
परमेश्वरले तपाईँलाई दिनुभएको छ।
यस,
अनि आज हामी चाहिँ त्यो अधिकारमा नजिएको कारणले हामी जहिले पनि न्याउरो हुन्छौँ, जहिले पनि म केही होइन भनिराखेको हुन्छौँ। तर होइन, परमेश्वरले हामीलाई वरदानहरूको लागि बोलाउनु भएको छ।
यस, वरदानको लागि बोलाउनु भएको हो।
आमेन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले प्रभुको दासहरू, चाहे तपाईँलाई मन नपर्ला, चाहे तपाईँलाई गाली गर्ला, चाहे मन दुखाएको होला, तर कहिले पनि त्यो अगुवा पास्टरको विरुद्धमा तपाईँ नबोल्नुहोस्।
नबोल्नुहोस्,
बरु तपाईँले आफ्नो अगुवा पास्टरको लागि उपवास बसेर प्रार्थना गर्नुहोस्।
उपवास बस्नुहोस्।
आमेन।
आमेन।
तपाईँहरू कतिले आफ्नो पास्टरको लागि हप्तामा एक दिन, महिनामा एक दिन राखेर प्रार्थना गर्नुभएको छ? आज धेरै विश्वासीले भन्छ, ए हाम्रो पास्टर त फल्ना युट्युबको जस्तो भएन, ए हाम्रो पास्टर त फल्ना युट्युबको जस्तो शक्तिशाली भएन। के तपाईँ बिमार हुँदा युट्युबको पास्टरले तपाईँलाई प्रार्थना गरिदिन्छ?
गरिदिँदैन।
तपाईँले आफ्नो पास्टरलाई नै तपाईँले प्रेम गर्नुहोस्। आमेन, हालेलुया।
हालेलुया, आमेन, आमेन, आमेन।
जुन गोठालो तपाईँको लागि दिएको छ त्यही गोठालोलाई तपाईँले प्रेम गर्नुहोस्।
प्रेम गर्नुपर्छ।
आमेन।
आमेन, हालेलुया,
चाहे अनपढ होस्, चाहे युट्युबमा जस्तो शक्तिशाली सेवा गर्न नसक्ने हुनुहुन्छ होला, तर पनि तपाईँले त्यही परिस्थितिमा आदर गर्न सुरु गर्नुहोस्। तपाईँको पास्टरको सेवाकार्य बढेर जानेछ।
हालेलुया, बढेर जानेछ।
हालेलुया। अनि आजबाट म एउटा कुरा भन्छु, तपाईँले आफ्नो मण्डलीका पास्टर्स लिडर्सहरूको लागि हप्तामा एक दिन अथवा महिनामा एक दिन छुट्याएर प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन।
Yes, yes, yes,
आफ्नो पास्टरको लागि उपवास बसेर रुनुहोस्, पास्टरको फ्यामिलीको लागि रुनुहोस्।
yes, yes,
उहाँहरूले आफ्नो जीवन तपाईँहरूलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ।
yes.
आज उहाँहरूले ओभर टाइम गरेर काम गर्यो भने कति बाहिर कमाउने ठाउँहरू छ, कति संसारमा काम गर्ने ठाउँहरू, पैसा कमाउने ठाउँहरू छ, तर ती सबैलाई छोडेर तपाईँ मण्डलीको लागि जीवन दिएको हुन्छ पास्टरले।
मण्डलीको लागि जीवन दिएको हुन्छ।
आज त्यो पास्टरको लागि तपाईँले कहिले महिनामा हप्तामा एक दिन दिएर तपाईँले उपवास बस्नु भएको छ? यो कुरालाई तपाईँले पक्रिनुहोस्। आमेन। तपाईँले आजबाट गएर प्रभु म हप्तामा यो बार चाहिँ तपाईँलाई कुन बार सहज लाग्छ, यो बार चाहिँ म मेरो पास्टरको लागि प्रार्थना गर्नेछु, मेरो मण्डलीको अगुवाको लागि प्रार्थना गर्नेछु, विश्वमा रहेका प्रभुका दासहरूको लागि जसले आफ्नो जीवन तपाईँको राज्यमा खन्याएको छ प्रभु, ती दासहरूको लागि म प्रार्थना गर्नेछु।
हालेलुया, हालेलुया, आमेन, आमेन। यस,
कतिले अभाव र खाँचोमा सेवकाई गरिरहेको छ, कतिले भनाइ र निन्दामा सेवकाई गरिरहेको छ, प्रभु म त्यो प्रभुको दासहरूको लागि प्रार्थना गर्छु। तपाईँले प्रतिज्ञा गर्नुहोस्।
यस, यस, यस. प्रार्थना गर्छु, प्रार्थना गर्छु।
आमेन। तपाईँले अठोट गर्नुहोस्।
आमेन, हालेलुया।
हालेलुया। तपाईँको मण्डली फस्टाएर जानेछ।
प्रार्थना गर्छु। फस्टाएर जानेछ।
हालेलुया। तपाईँको मण्डली आत्मामा शक्तिशाली मण्डली भएर खडा हुनेछ। हालेलुया।
हालेलुया।
धेरैपल्ट हामीले चाहिँ हाम्रो फल्ना भएन, ढिस्का भएन, मण्डली भएन, सेवा भएन, ए फल्ना जस्तो हुनुपर्ने भन्छौँ नि, तर कहिले हाम्रो मण्डलीको लागि आँसु बगाएको छौँ आमाहरू? तपाईँलाई मलाई प्रश्न, तपाईँले आफ्नो मण्डलीको अगुवाको लागि आँसु बगाउनुहोस्। आमेन।
यस, यस, आँसु बगाउनुहोस्।
जति तपाईँले प्रार्थना धेर गर्नुहुन्छ नि आफ्नो अगुवाको लागि, त्यति शक्तिशाली मण्डली तपाईँको मण्डली बन्नेछ।
आमेन, आमेन।
आमेन।
शक्तिशाली मण्डली हुनेछ।
हालेलुया।
हालेलुया।
आज त्यो शक्तिशाली मण्डली, शक्तिशाली पास्टर तपाईँले देख्न चाहनुहुन्छ भने तपाईँले अब यो हप्ताबाट प्रार्थनालाई सुरु गर्नुहोस्।
यस, यस, सुरु गर्नुपर्छ।
आमेन। अनि कुनै वर्ष फेरि हामी भेट भएछौँ भने तपाईँहरूबाट गवाही सुन्न चाहन्छु।
आमेन, आमेन।
मैले मेरो पास्टरको लागि प्रार्थना गरेको, मेरो पास्टर चाहिँ परमेश्वरको प्रकाशले, अभिषेकले भरिएर शक्तिशाली हाम्रो सेवाकाई भइरहेको छ नि।
Yes, yes, yes.
हालेलुया, हालेलुया।
Hallelujah, hallelujah.
अनि अर्को एउटा चाबी दिइरहेको छु। अघि जति पनि आफ्नो छोराछोरीको लागि तपाईँ अगाडि आउनुभयो, तपाईँको छोराछोरीले तपाईँलाई पिरोलेको छ, तपाईँको बात मानेको छैन, छोराछोरीको कारणले दुखित हुनुहुन्छ। तपाईँले धेरैपल्ट छोराछोरीलाई सराप्नु भयो, धेरैपल्ट पिट्नुभयो, सम्झाउनु भयो, तर पनि केही भएन। तर म आज एउटा चाबी दिइरहेको छु, तपाईँले आफ्नो परिवारको लागि व्यक्तिगत हप्तामा एक दिन छुट्याएर प्रार्थना गर्नुहोस्।
Yes, प्रार्थना गर्नुहोस्।
आमेन।
आमेन।
व्यक्तिगत आफ्नो परिवारभित्र तपाईँको श्रीमानको शाखा सन्तान, तपाईँको माइतीपट्टिको शाखा सन्तान, छोराछोरीको लागि तपाईँले एक दिन छुट्याएर प्रार्थना गर्नुहोस् त, तपाईँको परिवारभित्र नयाँ काम, नयाँ कुराहरू देखा पर्न सुरु गर्छ।
यस, व्यक्तिगत नयाँ कुरा, नयाँ काम।
आमेन, हालेलुया।
हालेलुया, हालेलुया,
हामी धेरैपल्ट मेरो छोराछोरी भएन, काम दिएन, मेरो श्रीमान भएन, कहिले अशुद्ध कुरा छोडेन, कहिले नजाने ठाउँ छोडेन, है जानु नआउने ठाउँमा गएको छ गएको छ हामीलाई लाग्छ। तर कहिले हाम्रो परिवारको लागि उपवास बसेर प्रार्थना गरेका छौँ मेरो प्रियहरू? प्रार्थना जब हामी उपवास बस्छौँ नि, यदि तपाईँहरूको पिता पुर्खामा झुन्डिने आत्मा थियो, तपाईँको परिवार वंशभित्र झुन्डिने व्यक्तिहरू थियो भने त्यसको श्रापहरू तपाईँको छोराछोरीमा, तपाईँको परिवारमा सर्छ। यदि हामी उपवास बसेर त्यो श्रापहरूलाई काट्यौँ भने नि हाम्रो परिवार स्वतन्त्र हुन्छ। आमेन।
हालेलुया। स्वतन्त्र हुन्छ।
हाम्रो परिवारमा सबैभन्दा पहिला हाम्रो ठुलो नाना, मेरो हस्बेन्डको ठुलो नानाको पवित्र विवाह भयो। यस्तो साह्रो गाउँ समाजको के भन्नु त्यो इन्कारिएको अवस्थामा विवाह भयो। कुनै समाज पनि आएन, कुनै एकजना वरपरको व्यक्ति पनि आएन। त्यो विवाह घरमा गयो कि त 1000 रुपियाँ फाइन भनेर त्यहाँको मान्छे, गाउँको ठुलो मान्छेले भनेको कारणले कसै आएन। अनि हाम्रै पापाको बहिनीहरू, हाम्रो फुपूहरूलाई पनि त्यहाँ हाम्रो ठुलो नानाको विवाहमा आउन दिएन। त्यस्तो प्रकारले विवाह भयो, जन्ती आयो, बेहुलाले लग्यो, त्यस्तो भयो। तर त्यो अवस्थामा पनि हाम्रो पापा र आमा सारा गाउँ समाजले त्यागेर एक्लो रहँदा पनि त्यो विश्वासलाई नछोडेको कारण आज उहाँको कोखबाट जन्मिएका छोराहरू हामी दुईजना पास्टरहरू छौँ। हालेलुया, हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा विभिन्न प्रकारको परिस्थिति आउँछ, तर हाम्रो ममाले चाहिँ, हाम्रो सासूले चाहिँ हरेक हप्तामा एक दिन आफ्नो परिवार छोराछोरीको लागि प्रार्थना गर्नुभएको छ।
आमेन। Yes, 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 hallelujah.
अनि मेरो श्रीमान परिवारमा सबैभन्दा बिग्रिएको, काम नलाग्ने, जहाँ जे काममा पठाए पनि ढङ्गले नगर्ने, फर्किआउने, कुनै काम नलाग्ने, है जहाँ लाँदा पनि काम नलाग्ने। तर जसै मेरो सासूले प्रार्थना गर्नुभयो, काम नलाग्ने त्यो माइला छोरालाई परमेश्वरको शक्तिशाली काम गर्ने छोरा बनाउनु।
हालेलुया।
हालेलुया।
काम लाग्ने
आज म यो गवाही तपाईँलाई दिँदैछु ताकि तपाईँको बिग्रेको भत्केको छोरा छोरी पनि भोलिको दिनमा शक्तिशाली परमेश्वरको सेवा गर्ने छोराछोरी हुनेछ।
शक्तिशाली, यस, शक्तिशाली, हालेलुया।
आमेन। परमेश्वरको राज्यलाई, संसारलाई उथल पुथल गर्ने छोराहरू तपाईँको छोराछोरीहरू हुनेछ। हालेलुया।
आमेन, आमेन। उथल पुथल गर्ने छोराहरू।
एउटा आमाको प्रार्थनाले चाहिँ त्यस्तो शक्तिशाली काम भएको छ।
यस,
अनि आज हाम्रो परिवारमा ठुलो दाजु जेठाजु र मेरो हस्बेन्ड हामी पास्टर या सेवकाई गर्दैछौँ।
हालेलुया, यस, यस,
त्यो चाहिँ एउटा आमाको प्रार्थना थियो मेरो प्रिय।
यस। आमाको प्रार्थना,
समाजले त्याग्दै गर्दा, आफन्तले त्याग्दै गर्दा, एक्लो बनाएर राति घर वरिपरि समाज आएर कुटपिट गर्दाखेरि पनि साँचो परमेश्वरलाई नछोडेको कारणले र प्रार्थनामा जीवन जिएको कारणले आज बिग्रेको भत्केको छोराहरूले पनि शक्तिशाली सेवा गर्दैछ।
यस, प्रार्थनाको जीवन। हालेलुया, शक्तिशाली सेवा।
हालेलुया। आज तपाईँको छोराछोरी तपाईँले बिग्रेको देख्दै हुनुहुन्छ होला, भत्केको देख्दै हुनुहुन्छ होला, काम नलाग्ने देख्दै हुनुहुन्छ होला, तपाईँको नजरमा कुनै यसको अब कामै छैन, औचित्य छैन तपाईँले देख्दै हुनुहुन्छ होला। म तपाईँलाई यो उत्साह दिइरहेको छु मेरो प्रियहरू, तपाईँले आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमतीको लागि हप्तामा एक दिन उपवास बस्न सुरु गर्नुहोस्।
यस, यस,
आमेन। त्यो प्रार्थनाले तपाईँको परिवारलाई बदलाउँदछ।
हालेलुया।
हालेलुया, आमेन।
बदलाउँदछ तपाईँको परिवारलाई। आमेन।
अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, अनि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि अर्को एउटा गवाही, अनि त्यस पछाडि हाम्रो पवित्र विवाह भयो। त्यस पछाडि हाम्रो सेकेन्ड जेनेरेसनको चाहिँ त्यो नानाको छोरीहरूको पनि भागेर विवाह भयो, दाजुको छोरीहरूको पनि भागेर विवाह भयो, फुपूहरूको छोराछोरीको पनि भागेर विवाहहरू भयो। अनि हाम्रो परिवारमा चाहिँ भागेर विवाह गर्ने त्यो श्राप भित्रियो। अनि मैले यस्तो विचार गरेँ, अब यो चाहिँ श्राप हो, अब त्यो श्राप चाहिँ हाम्रो घरानाभित्र पस्नु हुँदैन, हाम्रो परिवारभित्र पस्नु हुँदैन।
हालेलुया। यस,
अब त्यो श्रापको लागि चाहिँ मैले उपवास बस्नुपर्छ।
यस, उपवास बस्नुपर्छ,
मैले मेरो श्रीमानलाई भने, अब हामी एक दिन हाम्रो परिवारको लागि हामी प्रार्थना गर्नुपर्छ। अब हाम्रो सबै हाम्रो अरू नानीहरू भागेर विवाह गर्दैछ, अबको हाम्रो दाजुको पुस्तादेखि दाजु हाम्रो पुस्ता सेकेन्ड जेनेरेसनबाट चाहिँ अब त्यो श्रापहरू मेटिनुपर्छ भनेर यदि हामीले प्रार्थना सुरु गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि कति वर्ष पछाडि, लगभग 25-26 वर्ष पछाडि फेरि पनि हाम्रो ठुलो दाजुको ठुलो छोरीको पवित्र विवाह भयो।
मेटिनुपर्छ। हालेलुया। यस,
आमेन, हालेलुया।
हालेलुया। आमेन, आमेन।
आज त्यो श्रापहरू चाहिँ हाम्रो परिवारमा भित्रिन्छ। तपाईँको परिवारभित्र झुन्डेर मर्नेहरू थियो भने त्यो कुराले हामीलाई खेद्छ। हाम्रो परिवारभित्र त्यसरी भागेर विवाह गर्ने, परमेश्वरको विरुद्धका काम गर्ने थियो भने त्यही कुराहरू भित्रिन्छ। तर हामीले प्रार्थनाद्वारा ती कुराहरूलाई तोड्नुपर्छ। आमेन।
तोड्नुपर्छ। आमेन।
अनि हाम्रो गएको वर्ष नै हाम्रो दाजुको ठुलो छोरीको है ठुलो ग्राउन्डमा 2000-2500 भन्दा बढी मान्छेहरू आएर पवित्र विवाहहरू गर्यो। हालेलुया।
हालेलुया। यस, आमेन, आमेन।
त्यो दिन मेरो खुसीको आँसु झर्दै थियो, मेरो विजयको दिन मैले देख्दै थिएँ।
यस, हालेलुया, हालेलुया, आमेन।
आमेन। मेरो एक एक आँसुको थोपाको मैले उत्तर त्यहाँनिर पाइरहेको थिएँ मेरो प्रियहरू।
Yes, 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 hallelujah.
अनि आज म तपाईँलाई यो कुरा भन्छु, तपाईँको परिवारमा जस्तो सुकै परिस्थिति होला, तपाईँ प्रार्थनामा खडा हुनुहोस्। आमेन।
Yes, आमेन। प्रार्थनामा खडा।
तपाईँ घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, अरू कसैको लागि नगर्नुहोस्।
एक दिन परिवारको लागि छुटाउनुहोस्, एक दिन आफ्नो अगुवाहरूको लागि छुटाउनुहोस्, अरू देश विदेशको लागि मण्डलीमै प्रार्थना हुन्छ है, मण्डलीसँग जोडिएर हामी शुक्रबार प्रार्थना गर्छौँ।
यस,
अब यहाँ तपाईँहरूको कस्तो छ, ऊ त्यो मण्डलीको उपवासमा अरू प्रार्थनामा जोडिनु, तर स्पेसली तपाईँले आफ्नो लागि प्रार्थना गर्न सुरु गर्नुहोस्।
यस, आफ्नो लागि।
तपाईँहरूको जीवनमा परमेश्वरले अचम्मको फरकपन लिएर आउनुहुनेछ।
यस, अचम्मको।
आमेन, आमेन।
हालेलुया, आमेन,
फरक कुराहरू देख्न सुरु गर्नुहुनेछ।
हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
फरक कुरा। हालेलुया, हालेलुया।
अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरूले यहाँबाट गएर आफ्नो पास्टर पास्टरीलाई वास्ता गर्नुहोस्, प्रेम गर्नुहोस्। आफ्नो मण्डलीमा फर्केर तपाईँले कहिले पनि जुत्ता मिलाउनुहुन्थेन होला, लथालिङ्गै छोड्नुहुन्थ्यो होला, तर त्यो चाहिँ मैले प्रभुको सेवा गर्दैछु भनिकन चिटिक्क मिलाउन सुरु गर्नुहोस्।
Yes, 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 hallelujah,
तपाईँको परिवारका कुराहरू परमेश्वरले चिटिक्क मिलाउन सुरु गर्नुहुनेछ।
आमेन।
हालेलुया।
चिटिक्क मिलाउनुहुन्छ।
मेरो सेवाकाई पनि मैले जुत्ता मिलाएर मैले सुरु गरेको।
यस, हालेलुया।
इलामको प्याङ गाविसमा सबैभन्दा विकट ठाउँ, गाडीको आवाज सुन्नलाई इलाम सदरमुकाम 7 घन्टा हिँडेर आउनु पर्थ्यो गाडीको आवाज सुन्नुको लागि।
महिमा प्रभु।
पहिला हाम्रो पास्टरले त्यहाँ सेवाकाई गर्नुहुन्थ्यो, अनि म विवाह गरेर त्यहाँ गएँ। अनि यति साह्रो गाउँको मान्छेहरू गमबुट लगाएको, हिलै हिलो, जुत्ता गनाउने नगनाउने, खुट्टा नधुको। अब गाउँको पहाडको मान्छे कस्तो हुन्छ, त्यही माथि पनि लडेर चिप्लेर हिलै हिलो। अनि त्यस्तो चप्पलहरू लथालिङ्गै हुन्थ्यो। अनि मैले बाहिर त्यो चप्पलहरू मिलाएर ओरेर सबै सफा गरेर अनि मात्रै म भित्र पस्थेँ। मैले काठमाडौँमा गएर पनि मैले थुप्रो वर्ष त्यो सेवकाई गरेँ। अनि त्यस पछाडि मलाई एउटा बहिनीले सहायता गर्न सुरु गर्यो। उसले पनि उसको आत्मिक आँखा खोलियो अनि उसले पनि त्यो काम गर्न सुरु गर्यो। सबै पस्छ मण्डलीभित्र, तर त्यो बहिनी बाहिर चप्पल मिलाउँदै है सफा गर्दै अनि सबैभित्र पसिसक्छ। वर्सिपको टाइम हुन्छ, अनि त्यो बहिनी टोइलेट सफा गरेर पानी सानी हालेर अनि ऊ हात खुट्टा धोएर भित्र आउँछ। नपत्याउँदो बहिनी, अनपढ बहिनी। अनि पास्टर बुवाले सुटुक्कै बाहिरबाट गएर, बहिनी तिमीलाई प्रभुले ठुलो सेवाकाई दिनुहुन्छ, तिम्रो जीवनमा प्रभुको योजना छ, प्रभुको भवनलाई आज तिमीले मिलाउँदैछौ, सजाउँदैछौ, तिम्रो निम्ति परमेश्वरले महान काम गर्नुहुन्छ, तिमीलाई परमेश्वरले उठाउनुहुन्छ, जहिले भन्नुहुन्थ्यो, घोषणा गर्नुहुन्थ्यो।
Yes, yes, yes. Amen, amen.
अनि त्यो नपत्याउँदो बहिनीलाई नि आज आफ्नै घरभित्र मण्डली परमेश्वरले दिनुभएको छ। हालेलुया, हालेलुया।
Hallelujah, आमेन,
त्यो माइनर कलिङले चाहिँ नि मेजर कलिङलाई तयार पार्छ।
हालेलुया।
आमेन, आमेन।
माइनरले मेजरलाई ल्याउँछ। आमेन।
आज धेरैपल्ट हामी जवानहरू बाइबल कलेज जान्छौँ है, विभिन्न प्रकारको बिटिएचहरू सिटिएचहरू गरेर आउँछौँ। आफ्नो पास्टरभन्दा पनि जान्ने भएर स्वर्गबाट आगो झाँसो गरेर अगाडि पुलपिट खोज्छौँ, होइन? तर तपाईँ बाइबल कलेज पढ्नु भएको छ, के जीवनमा सिक्नुभयो? बाहिर माइनर कलिङबाट तपाईँले सुरु गर्नुहोस्।
यस, बाहिर। यस, माइनर कलिङबाट।
आमेन, हालेलुया।
हालेलुया, हालेलुया।
एकैचोटि हाम फालेर पुलपिटलाई नरोज्नुहोस्, एकैचोटि हाम फालेर पुलपिटमा तपाईँहरू नहेर्नुहोस्, किनभने यहाँनिर आइपुग्नुको लागि प्रभुको दासहरूले हजारौँ हजार लिटर आँसु बगाएको हुन्छ।
Yes, yes, yes,
आमेन। त्यो प्रभुको दासहरूको हृदयलाई तपाईँहरू मैले बुझ्नुपर्छ।
yes, बुझ्नुपर्छ।
सेवकाईको क्षेत्रहरूमा हजारौँ चोट सहेर, हजारौँ एक्लोपनका कुराहरू सहेर, भनाइ र निन्दाका कुराहरू सहेर, हजारौँ रात नसुतिकन प्रभुसँग रोएर त्यो पुलपिटको जिम्मा प्रभुले दिएको हुन्छ।
यस, एक्लोपनको निन्दाको कुराहरू रोएर। Yes,
आज तपाईँ जब माइनर कलिङमा तयार हुनुहुन्छ, तपाईँको लागि मेजर कलिङ सधैँ ओपन छ।
yes, आमेन, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। मेरा आमाहरू, तपाईँहरू म सक्दिनँ नभन्नुहोस्। म पनि कुनै बाइबल कलेज नपढेको आमा हो। मैले कुनै बाइबल कलेज कुनै ट्रेनिङ लिएको छुइनँ, तर पनि जब म प्रभुको दाससँग जोडिएँ, मेरो श्रीमान चाहिँ मेरो हस्बेन्ड मात्र होइन, तर मेरो श्रीमान चाहिँ मेरो स्पिरिचुअल फादर, मेरो आत्मिक बुवा हुनुहुन्छ।
Yes, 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 hallelujah.
आमेन। मलाई डोर्याउने, मलाई सिकाउने, म उहाँसँग जोडिएँ, उहाँले मलाई सिकाउनु भयो।
Yes, yes, yes,
मैले विवाह गर्दा 5 मिनट प्रार्थना गर्न नसक्ने थिएँ, अहिले म बिहानदेखि बेलुकासम्म प्रार्थना गर भन्यो भने मैले सक्छु।
yes, yes, amen, hallelujah.
हालेलुया। आज त्यो शक्ति कहाँबाट पायो? मैले प्रभुको दाससँग जोडिँदै गर्दा मैले त्यो कुरालाई सिकेँ।
Yes, जोडिएर, जोडिएर।
आमेन, आमेन।
यस, आमेन, आमेन।
जब तपाईँ प्रभुको अभिषिक्त दासहरू आफ्नो मण्डलीको अगुवासँग जोडिनुहुन्छ नि, अगुवाको अभिषेकहरू तपाईँमा बग्न सुरु गर्छ।
जोडिनुहुन्छ। यस, यस, अभिषेक बग्न सुरु गर्छ।
हालेलुया, हालेलुया।
हालेलुया।
जसरी एलियालाई एलिसाले पछ्याए, सबै आफ्नो कुरालाई छोडेर पछ्याए, उसको बारल गोरु, उसको हलो जोत्ने कुराहरू है, अलिक हल त राख्छु भनेको भए त उसलाई त्यही कुराले सताउँथ्यो, ए मेरो गोरु छ, मेरो यो छ, त्यही कुरा उसले सताउँथ्यो, पूर्ण रूपले पछ्याउनै पाउँथेन। सबै कुरा सिद्ध्याएर ऊ चाहिँ एलियाको पछि लागेको छ। आमेन।
हालेलुया।
अनि जब एलियाको पछि लाग्यो नि, अन्तिममा एलियालाई परमेश्वरले उठाइ लाने बेला एलिसाले जुन अभिषेकको चाह र तृष्णा गरेको थियो त्यो कुरा पाएको छ।
पछि लागेको छ।
हालेलुया।
आमेन, आमेन, हालेलुया।
त्यो कुरा त्यत्तिकै पाएन। एलिसाले चाहिँ एलियाको हात धुने काम गर्थ्यो। हात धुने काम सजिलो हो?
यस। होइन।
अहिले मेरो बहिनीले मेरो बाइबल बोकिदिन्छ है, मलाई ठिक टाइममा पानी दिन्छ। किन? उसले मलाई आदर गरेर, म उसको पास्टरी आमा भएर, ऊ पनि पास्टरी आमा हो।
Yes, yes, hallelujah. Yes.
जब उसले मलाई यो कुरा गर्छ नि, उसले पनि यसै गर्ने छोरी जन्माउनेछ।
Yes, yes, amen, hallelujah.
hallelujah, Hallelujah.
Yes, amen, hallelujah.
आज हामीले आदर गर्न सिक्नुपर्छ अनि हामीले आदर पाउँछौँ।
यस, सिक्नुपर्छ, आदर पाउँछ।
आमेन, आमेन।
आमेन, आमेन।
र त्यस्तो प्याङ जस्तो विकट ठाउँमा मैले सेवाकाई गरेँ। म एउटा राम्रो खानदानमा हुर्केको छोरी, मैले जीवनमा दुःख भन्ने कहिले पनि महसुस गरिनँ। मैले प्रभुलाई पाएको पनि मैले मेरो अभिलाषाको लागि पाएको। म चाहिँ पोखरामा पत्रचारद्वारा प्रभुलाई पाएको हो। अनि पोखरा चाहिँ रमणीय छ अरे, घुम्नु जानु पाउँछ अरे, एकतर्फी भाडा पाइन्छ अरे भनेर चाहिँ म र मेरो साथी चाहिँ पोखरा घुम्ने हेतुले चाहिँ त्यो ट्रेनिङमा गएको। अनि त्यहाँनिर गएर 2 दिन 3 दिन पछाडि को को विश्वास गर्नुहुन्छ अगाडि आउनुहोस् भन्नुभयो। अनि अब अगाडि गएन भने त फर्किने पैसा भाडा नदिने होला होइन, अब हामी त भाडाको लागि गएको, एकतर्फी भाडा भए पनि पाउँछ भनेर। अनि प्रभु के हो केही पनि नचिने हामीले विश्वास गऱ्यौँ। तर जसै त्यहाँबाट फर्केर आयौँ, हामीले पाएको प्रभुलाई हाम्रो दुःखमा, कष्टमा, सतावटमा, एक्लोपनमा हामीले कहिले छोडेनौँ। आमेन, आमेन।
यस, छोड्नु भएन। आमेन, आमेन, हालेलुया।
म जब विश्वास गरेर आएँ नि, मेरो परिवारमा सतावट गर्ने मेरो आमा र दिदी त्यहीँ जीवित छ। हालेलुया। जीवित साक्षीलाई बोकेर मैले ल्याएर आएको छु।
हालेलुया,
आमेन।
हालेलुया,
मलाई मेरो आमाले अब छोरी त मरिस्, मेरो 3टा छोरी छ, मलाई मर्दाखेरि बोक्ने मेरो ठुलो छोरी र कान्छी छोरी छ, जा तँ जहाँ जान्छ जेसुकै गर, अब तँ मरिस् भनेर वचनद्वारा मार्ने आमा आज जीवित छ। मलाई मेरो दिदीले जा तेरो यीशुले खानु दिन्छ, लाउनु दिन्छ भनेर मलाई ढोकाबाट धकेलेर खेद्ने दिदी आज यहाँ जीवित छ। आज जब साँचो परमेश्वरलाई उहाँले चिन्नुभयो नि, उहाँले मसँग माफी माग्नुभयो।
हालेलुया,
मैले साँचो परमेश्वरलाई नचिन्दै गर्दा हामीले यसो गरेछौँ, क्षमा दे भनेर आज त्यही खेद्ने आमा, त्यही खेद्ने दिदी प्रभुको महान प्रार्थना गर्ने, प्रभुको सेवा गर्ने छोरीहरू भएको छ।
हालेलुया, आमेन। यस, यस, सेवा गर्ने छोरीहरू, हालेलुया, सेवा गर्ने छोरीहरू, आमेन।
हालेलुया, आमेन। अनि जीवनमा धेरै प्रकारको सतावटहरू हुन्छ, धेरै कष्ट पीडा हुन्छ, तर त्यो कष्ट र पीडामा प्रभुको हातलाई कहिले नछोड्नुहोस्। आमेन, आमेन।
हालेलुया, यस, यस, आमेन।
प्रभुको हातलाई कहिले नछोड्नुहोस्।
कहिले नछोडौँ।
प्रभुले पनि प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन।
यस, आमेन।
यदि हामी उहाँसँग दुःखमा, सुखमा, अभावमा, गरिबीमा, एक्लोपनमा, खेदोमा, सतावटमा, नग्नतामा, सबै प्रकारको अभाव र खाँचो परिस्थितिमा पनि जब हामी उहाँसँग हिँड्छौँ, उहाँलाई पछ्याउँछौँ भने परमेश्वरले हामीलाई त्यही स्थानमा राख्नुहुन्न।
Yes, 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 हालेलुया।
हालेलुया।
त्यही स्थानमा राख्नुहुन्न।
आज परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको छ। मैले धेरै बलिदान गरेको छु।
यस,
मैले त्यो प्याङमा सेवा गर्दै गर्दा यति साह्रो गाह्रो अप्ठ्यारो परिस्थिति थियो, 14-15 रुपियाँ भेटी उठ्थ्यो। त्यतिले 3जना, एउटा भाइ हामीले ल्याएको थियौँ इन्डियादेखि, अनि पास्टरहरू म 3जना हामी हप्ताभरि त्यति 14-15 रुपियाँले खानु पर्थ्यो। अनि मण्डलीले कुखुराहरू ल्याउँथ्यो, कहिले एक पावा होला, कहिले आधी किलो होला भनेर मलाई यस्तो साह्रो मनमा लाग्थ्यो। छिट्टो बढे पनि हुन्थ्यो नि, खुर्रा अलिक तल पञ्चमी भन्ने बजार छ, त्यहाँ पुऱ्याएर बेच्नुको लागि। अनि मण्डलीले अलैँचीहरू ल्याउँथ्यो, दशांशहरू ल्याउँथ्यो, अलैँची, त्यो अलैँची यति पोका बोकेर बजारमा कुदी गएर मैले बेचेर हाम्रो जीविकाहरू चलाउँथेँ। अनि एक दिन यस्तो दिन आयो, जुन दिन शनिबारको दिन थियो। अनि त्यो दिन चाहिँ हामी फास्टिङ बस्छौँ, तर बेलुका खाने एक थोपा चामलै केही थिएन, एक थोपा केही पनि खानेकुरा थिएन। अनि जब हामी सेवा गऱ्यौँ, सेवा सक्यौँ, अनि कसै एउटा मण्डलीले थोरै यति हामी तिनजनालाई एक छाक पुग्ने मुठी दान ल्याएर चर्चमा आउनुभएछ। अनि त्यो मुठी दान राख्यो, प्रार्थनाहरू गर्यो। अनि बेलुका खाने चामल छैन। अनि त्यही चामल मैले बेलुका पकाएँ। अनि मैले मेरो श्रीमानलाई भने, पापा यो चामल त प्रभुले हाम्रो लागि जुटाइदिनु भएको, हामीसँग एक थोपा चामल थिएन, तर प्रभुले हाम्रो एक गाँसलाई पनि उहाँले जुटाउनु भयो।
Yes, yes, जुटाउनु भयो।
अनि त्यो रात चाहिँ नि सायद अरू बेला हामी दालसँग भात खान्थ्यौँ, तर त्यो रात चाहिँ धन्यवादको आँसुसँग प्रभुलाई धन्यवाद दिँदै हामीले आँसुमा त्यो गाँस खाएका थियौँ।
Yes, yes.
अनि हाम्रो प्रभु चाहिँ त्यो प्रभु हुनुहुन्छ, हाम्रो एक गाँसको पनि वास्ता गर्नुहुने प्रभु तपाईँको मेरो प्रभु हुनुहुन्छ।
Yes. Yes, hallelujah.
आमेन। हामीले सेवा गरेका प्रभु चाहिँ जीवित हुनुहुन्छ।
Hallelujah. जीवित हुनुहुन्छ।
हालेलुया, हालेलुया।
हालेलुया।
अनि त्यो रातको छाक हामीले आँसुसँग प्रभुलाई धन्यवाद दिएर खायौँ, यति साह्रो धन्यवाद गऱ्यौँ। त्यो गाँसहरू घाँटीदेखि छिर्दै थिएन। हाम्रो प्राणको यति साह्रो वास्ता, हाम्रो शरीरको पनि यति साह्रो वास्ता हाम्रो प्रभुले गर्नुहुन्छ।
यस, यस, गर्नुहुन्छ।
अनि त्यस पछाडि हामी काठमाडौँ गयौँ सेवकाईमा। काठमाडौँमा पनि हामी मेरो भान्जी छ, अनि भान्जीले नै किचनको कामहरू गर्थ्यो। अनि मलाई केही पनि थाहा थिएन, तर एकजना प्रभुको दास र उहाँ श्रीमान श्रीमती दाजु र दिदी आउनुभयो। अनि आउनु बित्तिकै अनि भन्नुभयो, बहिनी कहाँनिर राम्रो पसल छ हिँड भन्नुभयो। अनि मैले किन दाजु बस्नु न चिसो खानु पहिला भनेर भने। अनि उहाँले भन्नुभयो, होइन हिँड हिँड, पहिला कहाँनिर राम्रो पसल पाउँछ, राम्रो ठाउँ कहाँ छ, ठुलो दोकान कहाँ छ, त्यहाँ जाउँ भन्नुभयो। अनि म गएँ, उहाँहरूसँग गएँ। अनि गएँ, उहाँले एकदमै राम्रो है लङ्ग्रेन चामल किनिदिनु भयो, 2 बोरा तेल किनिदिनु भयो, अनि अरू के के कुराहरू किनिदिनु भयो।
Yes, yes, hallelujah.
म अनि त्यस पछाडि भरे साइकलमा त्यहाँको पसलको मान्छेले ल्याइदियो घरमा। अनि ल्याएपछि मैले प्रार्थना गरेर चामल राख्ने चाहिँ एक फसी जस्तो थियो, सानो फसी जस्तो थियो। अनि त्यो फसीमा मैले चामल खनाउनु खोज्दाखेरि त एक थोपा चामल पनि थिएन है। अनि तेलको ढुङ्ग्रोमा जब मैले तेल खनाउनु खोजेँ त्यहाँनिर तेल एक थोपै थिएन। अनि मैले यस्तो प्रार्थना गरेँ, प्रभु अब चाहिँ यो पिठो राख्ने, अब चाहिँ चामल राख्ने भाँडाहरू र तेल राख्ने यो भुटुलको कहिले रित्तो हुनु हुँदैन प्रभु, यसमा चाहिँ तपाईँको आशिषलाई म बोल्छु भनेर मैले प्रार्थना गरेर आँसुसँग त्यो चामल खनाएँ नि।
Amen. Amen. Hallelujah.
अहिले मेरो प्रियहरू चामलहरू कसलाई दिउँ, कहाँ दिउँ, अहिले यति साह्रो प्रशस्त प्रभुले दिनुभएको छ।
Hallelujah. Hallelujah.
आमेन,
प्रशस्तताको परमेश्वर।
हालेलुया।
हालेलुया। हालेलुया।
14 वर्ष भयो हामीले चामल किन्नु परेको छैन।
आमेन।
आमेन।
हालेलुया।
त्यो आशिष। अनि सधैँ हामीलाई त्यो गरिबीमा, सधैँ हामीलाई अभावमा, सधैँ हामीलाई त्यो स्थानमा राख्नुहुन्न।
आशिष। आमेन।
परमेश्वरले त्यो स्थानबाट हामीलाई दिने स्थानमा पुर्याउनुहुन्छ।
दिने स्थानमा।
हालेलुया।
हालेलुया।
तर त्यही स्थानमा हामी इमान्दारी साथ जियौँ भने मात्र प्रभुले त्यो कुरालाई तयार गर्नुहुन्छ मेरो प्रिय।
यस, इमान्दारी। यस, यस, गुणा गर्नुहुन्छ।
अनि म प्याङमा सेवाकाई गर्दाखेरि 4 वर्षसम्म मलाई मेरो श्रीमानले एक सरो लुगा धागो किनेर दिन सक्नु भएन। म एउटा 22 वर्षको जवान छोरी, म बाउ र आमाको लाड प्यारमा हुर्किएको। मेरो बाउ पुलिस हुनुहुन्थ्यो, यहीँ बिर्तामोडमा हुनुहुन्थ्यो, ट्राफिकमा हुनुहुन्थ्यो। हामी आएर त्यहाँ पहिला लालीगुराँस होटल थियो, हिजो अस्ति म हेरेँ पनि देखिनँ है, लालीगुराँस होटल थियो पहिला, त्यो होटलमा हामी बस्थ्यौँ सानै हुँदा, 4-5 वर्षको हुँदा। अनि हरेक प्रकारको सुख सुविधामा बाउले आमाले हामीलाई राख्नुभयो। अनि दुःख नपरेको, प्रशस्तमा जिएको। तर जब मैले प्रभुको दाससँग विवाह गरेँ, मैले 4 वर्षसम्म कुनै लुगाहरू फेर्न पाइनँ, फेरिदिने कुनै उयो नै थिएन। तर पनि म त्यो अवस्थामा मैले कस्तो मान्छेसँग विवाह गरेछु, मैले कस्तोलाई चाहिँ चुनेछु भनेर मैले मेरो मनमा एकपल्ट पनि कल्पना आएन। म त्यही कुरामा धन्यवादी भएँ।
यस, यस, धन्यवाद।
मसँग लुगा छैन, मैले लाउनु पाइनँ भन्ने कुरा मेरो मनमा, मेरो दिमागबाट हटेर गयो। अनि म स्थिर भएर बसेँ। मैले कसैलाई गनगन गरिनँ, केही गरिनँ है। अनि कसै मण्डलीहरूले ल्याइदिएको लुगाहरू लाउँथेँ, तर मेरो श्रीमानले मलाई 4 वर्षसम्म एउटा केही किनिदिन सक्नु भएन। तर एक दिन चाहिँ काठमाडौँबाट आउँदै गर्दाखेरि एकजना दाइले यो चाहिँ बुहारीलाई लगिदिनु है भनेर, उहाँले किन्नु भएको होइन त्यो पनि, तर दाइले विवाहमा आउनु पाएन भनेर मलाई कुर्ता किनेर पठाइदिनु भएछ। त्यो नै सबैभन्दा पहिलो उहाँको हातबाट लागेको लुगा थियो। अनि मैले त्यो वर्षहरूमा नि मेरो जवानीपनमा, मेरो जीवनमा लाउँ खाउँ रमाउँ भनेको अवस्थामा मैले कहिले पनि गनगन गरिनँ। अनि आज त्यही कारणले गर्दाखेरि परमेश्वरले आजको यो समयहरूमा यति साह्रो प्रशस्त दिनुभएको छ।
यस, हालेलुया।
अनि पास्टर बाउले भन्नुहुन्छ, हेर तिमीले त्यो
प्रशस्तता।
थियो।
सानो दिएको।
आज परमेश्वरले यो आशिष दिनुभएको छ, तिमी जे लाउँछौ लाऊ, जे खान्छौ खाऊ।
हालेलुया, हालेलुया।
हालेलुया। त्यो प्रशस्ततामा परमेश्वरले डोर्याउनु भएको छ।
प्रशस्ततामा।
आमेन।
आमेन।
अनि मेरो प्रियहरू, जब हामी प्रभुमा रहेर जिउँछौँ, जब हामी प्रार्थना गर्छौँ, उहाँको वरदान अनुसार हामीले काम गर्छौँ नि, हामीलाई परमेश्वरले त्यत्तिकै राख्नुहुन्न।
यस वरदान अनुसार त्यत्तिकै राख्नुहुन्न,
हामीलाई परमेश्वरले एक महिमाबाट अर्को महिमामा लानुहुन्छ।
अर्को महिमामा उठाउनुहुन्छ।
हालेलुया।
हालेलुया।
हामी चाहिँ घट्ने विश्वासी होइन।
होइन,
पहिला पहिला विश्वास गर्यो, ए सङ्गति कहाँ छ पास्टर भयो, पास्टर आमा कहाँ छ फास्टिङ प्रार्थना। पहिला दुःख र कष्टमा हामीले प्रभु पाउँदा कति हामी रुँदै रुँदै प्रभुलाई खोज्थ्यौँ, तर आज आएर त्यही प्रभु बिर्सिएका छौँ। त्यही पास्टर पास्टरनी धेर भइरहेको छ, मण्डली र सङ्गतिले अघाइरहेको छ यो समयहरूमा। तर होइन मेरो प्रिय, अब तपाईँको त्यो पहिलाको प्रार्थनाहरूभन्दा अबको प्रार्थना झन् बढ्ता, झन् शक्तिशाली हुनुपर्छ।
होइन। यस, झन् शक्तिशाली हुनुपर्छ।
आमेन। हामी चाहिँ एक महिमामा, अभिषेकमा, उन्नतिमा, प्रगतिमा, आशिषमा, परमेश्वरको वचनमा, दान वरदानमा हामी चाहिँ बढ्नुपर्छ।
Yes, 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 yes.
आमेन।
हालेलुया। दान वरदानमा बढ्नुपर्छ, अभिषेकमा बढ्नुपर्छ।
हालेलुया।
हामी चाहिँ बढ्ने विश्वासीहरू। हालेलुया।
अनि हामी त्यो वरदान पाएका व्यक्तिहरू हौँ। हालेलुया।
आमेन।
हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ।
पवित्र आत्मा बास गर्नुहुन्छ।
आमेन।
आमेन।
अनि हामीभित्र परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ असाधारण व्यक्तिहरू हौँ।
यस, यस, हालेलुया।
हालेलुया। हामी कुनै साधारण होइन, हामी संसारको मान्छे जस्तो होइन।
होइन,
यसकारण त परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ संसारको जुवामा ननार्यौ भनेर भन्नुहुन्छ।
संसारको मान्छे जस्तो होइन। यस,
आज धेरैपल्ट हामी चाहिँ हलोमा हात राखेर पछाडि फर्किने विश्वासी भएका छौँ। प्रभुमा अगाडि प्रभुलाई चाहिँ समात्यो, हाम्रो सबै तन मन आँखाहरू चाहिँ सबै पछाडि छ संसारको कुरामा। अनि मेलो लाग्छ त गोरु, अनि बारी राम्रो ठिकसँगले जोत्छ त।
लाग्दैन, जोत्दैन।
हलोमा हात लाएर पछिल्तिर फर्किनु हुँदैन मेरो प्रिय।
यस,
हलोमा हात राखेपछि अगाडि नै हेर्नुपर्छ।
यस, अगाडि हेर्नुपर्छ।
आमेन। अनि मात्र बाँझो भूमिहरू जोतिँदछ। हालेलुया।
यस, बाँझो भूमिहरू जोतिन सुरु हुन्छ,
यदि तपाईँले हलोमा हात राखेर पछाडि हेर्नुभयो भने नि त्यहाँनिर बिच बिचमा तपाईँले नजोतिकन बारीलाई त्यतिकै छोड्नुहुन्छ, अनि त्यो बारीमा कुनै बिउहरू उम्रिन्छ त?
उम्रिँदैन।
उम्रिँदैन। आजको विश्वासीहरू चाहिँ त्यस्तो भएको छ। प्रभुमा चाहिँ भन्यो, प्रार्थना भन्यो, सङ्गति भन्यो, मन चाहिँ पछाडि नै छ। घरको बाख्रा झुन्ड्यो होला, भोकायो होला, कराउँदै होला, छोराछोरी स्कुलबाट आयो होला, अब खाजा दियो कि ना, बाटोतिर पो कुद्दैछ कि है, के के पो गर्दैछ कि, हाम्रो समझ हाम्रो सबै कुरा चाहिँ घरतिर छ, संसारतिर छ। फल्नाले त यो पो लाएछ, ढिस्काले त यति तोलाको सुन लाएछ, फल्नाले त यति हजारको साडी लाएछ, फल्नाले त स्कुटी किनिसकेछ, मेरो त केही प्रगति छैन। अगाडि प्रभु छ, पछाडि आँखा त पछाडि। कहाँबाट हामीले पाउँछौँ? हामीले अगाडि हेर्नुपर्छ। आमेन।
यस, अगाडि हेर्नुपर्छ।
जब हामी अगाडि हेरेर हामी हलोलाई समातेर हिँड्छौँ नि, त्यो हलोले चाहिँ सबै बाँझो भूमिलाई फुटाउँदछ। आमेन।
यस, यस, आमेन।
त्यहाँनिर कुनै बाँझो जमिन रहँदैन।
हालेलुया,
हालेलुया।
हालेलुया। बाँझो जमिन रहँदैन।
सबै बाँझो जमिन चाहिँ खनिन्दछ। आमेन।
हालेलुया। बाँझो जमिन खनिन सुरु हुँदछ।
अनि त्यो जमिनमा चाहिँ 30 गुणा 60 गुणा होइन, 100 गुणा फल फल्दछ।
हालेलुया।
हालेलुया।
100 गुणा फल फल्नेछ।
प्रेमको फल, शान्तिको फल, आनन्दको फल, है गलाती 5:22 छ नि फलहरू।
हालेलुया। यस, यस,
अनि मात्र त्यो फल चाहिँ मण्डली विश्वासीहरूमा फल्न सुरु गर्छ है।
यस, यस, यस।
नत्र त विश्वासीहरूमा है ईर्ष्याको फल, डाहाको फल, यता प्रभु भन्यो फल चाहिँ अर्कै फलाएको छ। अनि कहाँबाट हुन्छ जीवन? हामीले हलोमा हात लाएर पछाडि फर्किने होइन, हामी अगाडि नै हिँड्नुपर्छ।
होइन, अगाडि हेर्ने,
आमेन। हामीले प्रभुलाई हेर्नुपर्छ।
प्रभुलाई हेर्नुपर्छ, प्रभुको वचन अनुसार जिउनुपर्छ,
हालेलुया। प्रभुको वचन अनुसार जिउनुपर्छ। आमेन। अनि प्रभुको निम्ति तपाईँहरूमा खडा हुनुपर्छ।
खडा हुनुपर्छ।
हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। एकजना सानो एकजना आमा र छोरी थिएछ अरे।
अन्त आमाले चाहिँ भनेछ अरे, आज त कस्तो वचन बाँड्यो पास्टरले पनि, कस्तो वचन बाँड्यो। त्यो सानो नानीले चाहिँ भनेछ अरे, तपाईँले हालेको 5 रुपियाँले चाहिँ कस्तो खालको वचनको अपेक्षा गर्नुभएको भन्यो अरे। नानीले चाहिँ भेटीको कुरा गरेको नि, तपाईँले भेटी चाहिँ 5 रुपियाँ हाल्नुभयो, तपाईँको लागि वचन चाहिँ कस्तो चाहियो भन्यो अरे है। आज अपेक्षा गरे अनुसारकै हुँदैछ नि। आमेन, हालेलुया।
यस।
कुनै तर हाल्नु चाहिँ कति हाल्नुभयो, वरदानलाई कति चलाउनु भयो प्रभु जान्नुहुन्छ है। र प्रभुलाई धन्यवाद, मैले सानो जोक्स गरेको। अनि धेरैपल्ट हामी दिने कुरामा पछाडि पर्छौँ, तर लिने कुरामा चाहिँ हामीले आश गर्छौँ, तर दिनेले चाहिँ लिने बाटोलाई तयार गर्छ। आमेन।
आमेन। लिने बाटोलाई तयार गर्छ।
हामी जति प्रभुको लागि दिन्छौँ, जति प्रभुको लागि छर्छौँ नि मेरो प्रियहरू, त्यति नै प्रभुले तपाईँहरू मलाई दिनुहुन्छ।
यस, आमेन, हालेलुया।
आमेन। मलाई त्यति नै प्रभुले दिनुहुन्छ।
त्यति नै दिनुहुन्छ।
अब मेरो आफ्नै गवाई भन्दाखेरि कति गवाई भन्यो भन्नुहुन्छ होला, हाम्रो गवाई त कति छ है। हाम्रो मण्डलीको जग्गा एकैचोटि किन्यौँ, चर्च एकैचोटि बनायौँ, धेरै खाँचो पऱ्यो। हामी कुनै मिसनसँग आबद्ध छैन, हामी मण्डलीबाटै चल्छौँ। अनि मण्डलीले कसैले गिटी बालुवा, कसैले के, सबै आफ्नो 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 सबै दियो, सबै दियो। अब पास्टर पास्टरनीको त के हुन्छ र है, पैसा थुपारेर राखेको पनि हुँदैन, आउने स्रोत पनि अब कतै काम गरेर एक्स्ट्रा पैसा आला र दिउला भन्ने पनि हुँदैन। के दिने? हामीले सल्लाह गऱ्यौँ, हामीले विवाहमा साटेको हाम्रो रिङ प्रभुलाई दियौँ। आमेन। अनि हामीले प्रार्थनासहित प्रभुलाई हाम्रो औँठीहरू दियौँ। तर प्रभुले त्यो कुरालाई लिनु मात्र भएन मेरो प्रियहरू, प्रभुले त्यसको पाँचौँ छैटौँ गुणा फिर्ता गरिदिनु भयो।
आमेन, हालेलुया।
जब दियौँ नि प्रभुले दिनुभयो, फेरि त्यो कुरा पनि प्रभुलाई दियौँ। अनि अझै ममा भएको सुन चाँदी के छ म दिन्छु, मलाई खालि दिनु मात्रै मन लाग्थ्यो, प्रभु म तपाईँलाई के दिउँ के दिउँ। अनि मेरो कानको टप थियो त्यो पनि दिएँ, सुनको अर्को औँठी थियो त्यो पनि दिएँ। त्यस पछाडि प्रभुले फेरि प्रशस्त दिनुभएको छ। आमेन, हालेलुया।
प्रशस्त, हालेलुया, प्रशस्त।
अनि हामी चाहिँ दिनु कन्जुसै गर्छौँ है, मसँग त केही पनि छैन भनेर कानमा आधी तोलाको रिङ झुन्ड्याएको हुन्छौँ। प्रभु तपाईँलाई के दिउँ भनेर आँसु बगाउँछौँ, नाकमा बुलाकीमा सिगान झुन्डिरहेको छ, बुलाकी चाहिँ झर झर भनिरहेको छ है। अनि प्रभु मसँग त केही छैन के दिउँ भन्छौँ। प्रियहरू, हामीले आएको सुन चाँदी हामीले लगेर जान सक्दैनौँ। जे प्रभुलाई दिएका छौँ, जे प्रभुको राज्यमा गरेका छौँ, तपाईँले गरेको काम चाहिँ तपाईँको पछि लाग्नेछ।
सक्दैन।
आमेन, हालेलुया।
हालेलुया, हालेलुया,
त्यसकारण तपाईँले आफूसँग भएको सारा कुराले प्रभुको सेवा गर्नुहोस्। आमेन, हालेलुया।
आमेन। सारा कुराले। हालेलुया,
अनि म पास्टर भन्दा पनि म अझ दिन्छु है, अझ म दिन्छु। अनि प्रभुले त्यति नै धेरै हामीलाई दिनुहुन्छ।
आमेन।
आमेन, आमेन।
त्यति नै धेरै दिनुहुन्छ। आमेन।
अनि आज धेरैपल्ट हामी विश्वासी गोजीभरि पैसा बोक्छौँ, अनि भेटी छुटाउँदा चाहिँ सानो 5 रुपियाँ है, 5 रुपियाँ भेटी छुटाउँछौँ। तर वरदानले भरेको मान्छेहरू चाहिँ नि महलाई काट्यो भने के हुन्छ? मह तप तप चुहिरहन्छ नि।
दिन्छ।
त्यो तप तप चुहिरहने व्यक्ति जस्तो तपाईँ र म, मह जस्तो तपाईँ र म हुनुपर्छ।
यस, आमेन, हालेलुया।
हामी स्पोन्ज जस्तो होइन। स्पोन्जले चाहिँ पानी यसो गर्यो भने पानी सोस्छ, अनि त्यो स्पोन्ज यसो गर्यो भने त्यो झर्दैन, त्यसलाई निचोर्यो भने मात्रै पानी झर्छ। स्पोन्ज जस्तो विश्वासी होइन।
होइन।
अर्को एउटा चाहिँ ढुङ्गा जस्तो विश्वासी, ढुङ्गालाई त हम्मरले हाल्दा पनि फोरिँदैन है। आज हामी मह जस्तो तप तप चुहिरहने विश्वासी हुनुपर्छ। आमेन।
हालेलुया।
हाम्रो जीवनबाट आशिषहरू अरूलाई बग्नुपर्छ, चुहिनुपर्छ है, बग्नुपर्छ।
तप तप चुहिरहने विश्वासी, आशिषहरू बगिरहने, चुहिनुपर्छ, बग्नुपर्छ।
हालेलुया, फुट्नुपर्छ।
हालेलुया, हालेलुया,
आमेन। आज त्यो विश्वासी तपाईँ र म हुनुपर्छ।
आमेन,
अनि थुप्रो छ है वरदानका कुराहरू, अब समय सक्यो। अनि प्रकाशको वरदानमा चाहिँ बुद्धिको वरदान, ज्ञानको वरदान छ है, विभिन्न आत्मा छुट्याउने वरदानहरू छ। अनि अर्को शक्तिको वरदानमा चाहिँ विश्वासको वरदान, निको पार्ने वरदान, आश्चर्य काम गर्ने वरदानहरू छ। अनि यस्ता थुप्रो कुराहरू हामी वरदानको विषयहरूमा हामी सिक्न पाउँछौँ। तर आज समय नभएको कारणले गर्दाखेरि म यतिमा नै राख्छु। अनि मैले अघि नै भने, तपाईँहरू जब माइनर कलिङमा तपाईँ तयार हुनुहुन्छ नि, मेजर कलिङले तपाईँलाई पर्खिरहेको छ। आमेन।
हालेलुया। मेजर कलिङलाई पर्खिँदैछ।
हाम्रो आमा दिदी बहिनी जवानहरू, जवान भाइ लिडरहरू, तपाईँहरू आएर गिटार मात्र नबजाउनुहोस्। तपाईँले गिटारलाई सबैभन्दा बिहान पहिला आएर प्रार्थना गर्नुहोस्। आधी घन्टा तपाईँ घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। ड्रम बजाउन अगाडि प्रार्थना गर्नुहोस्, गिटार बजाउन अगाडि प्रार्थना गर्नुहोस्, अनि मात्र तपाईँ अगाडि आएर त्यस पछाडि तपाईँले आफ्नो गिटारलाई पुछ्नुहोस्,
Yes. Yes.
अभिषेक माग्नुहोस् प्रभुलाई। प्रभु, यो गिटार बजाउँदै गर्दा, मैले यो गिटारलाई बजाउँदै गर्दा मानिसहरूमा भएका भूतात्माहरू निस्किनुपर्छ। हालेलुया। प्रभु, यो मेरो बाजामा त्यो अभिषेक दिनुहोस्, मेरो हातमा त्यो अभिषेक दिनुहोस्। मैले बोल्दै गर्दा छुटकारा हुनुपर्छ, मैले बजाउँदै गर्दा छुटकारा हुनुपर्छ। यो चाहिँ मनोरञ्जनको सामान होइन, यो बज्दै गर्दा मानिसको जीवनमा परिवर्तन आउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया।
परिवर्तन आउनुपर्छ।
मण्डलीमा फेसन भएको छ। मण्डलीमा जवानहरू आयो, गरेर चढ्यो अनि डाङ डाङ डुङ डुङ गर्न थाल्यो। हाम्रोमा जवानहरूलाई बिहान 10 बजीदेखि सेवा हुन्छ, 8 बजीदेखि आएर 9 बजीसम्म प्रार्थना गर्छ, 9देखि 10 बजीसम्म गीत भजनहरू उनीहरूले लिड गर्छ। अनि म जान्छु सबैभन्दा पहिला त्यहाँनिर गएर म सबै बाजाहरूमा म परमेश्वरको अभिषेकलाई रिलिज गर्छु।
हालेलुया। यस।
तपाईँहरूको सांसारिक गीत बजाएको गिटार बजाएको हातले प्रभुको महिमा गर्ने गिटारलाई नछुनुहोस्।
यस।
तपाईँको पास्टरले नदेख्ला, परमेश्वरले देख्नुहुन्छ।
परमेश्वरले देख्नुहुन्छ।
आमेन, आमेन, आमेन।
हालेलुया। आमेन।
हामी परमेश्वरको भयमा रहेर जिउनुपर्छ।
आमेन। परमेश्वरको भयमा जिउनुपर्छ।
हालेलुया। अब हाम्रो सेकेन्ड जेनेरेसनहरू, हामी पहिलो जेनेरेसनभन्दा अझ शक्तिशाली रूपमा खडा हुनुपर्छ।
हालेलुया।
आमेन, आमेन।
शक्तिशाली रूपमा। आमेन।
अनि आज धेरै पुलपिटमा आएर गाउनु बजाउनु फेसन भएको छ, बजायो, रमायो, नाच्यो, आत्मामा चाहिँ केही पनि छैन, जस्तो आयो त्यस्तै फर्क्यो। अनि कहिले जिन्दगीमा विश्वासीमा परिवर्तन आउँदैन, जिन्दगीमा व्यक्तिमा परिवर्तन आउँदैन। तर म भन्छु तपाईँलाई, सबैभन्दा पहिला तपाईँ मण्डलीमा तपाईँ आराधना सेवाको दिन सेवाभन्दा पछाडि सुरु भए पछाडि नपुग्नुहोस्, तर सुरु हुनुभन्दा आधी घन्टा अगाडि गएर तपाईँले आफ्नो हृदयलाई तयार गर्नुहोस्।
यस, यस।
आमेन। त्यो दिन तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुनेछ।
हृदयलाई तयार गर्नुहोस्, आवाजलाई सुन्नुहोस्।
हालेलुया। त्यो दिन तपाईँले परमेश्वरको शक्ति र सामर्थ्यका कुरालाई तपाईँले पाउनुहुनेछ।
हालेलुया।
आमेन।
हालेलुया। शक्ति र सामर्थ्यको कुरालाई पाउनुहुनेछ।
हामी चाहिँ सेवा सुरु भइसक्यो, भेटी लाउने बेलामा पसेर के आशिष पाउनु? भेटी चढाउन मात्र आएको हामी होइन मेरो प्रियहरू। परमेश्वरले तपाईँको भेटी होइन, तपाईँको हृदय चाहनुहुन्छ।
यस, हृदय चाहनुहुन्छ।
आमेन। र तपाईँ सबैभन्दा अगाडि आएर प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, लिड गर्नेको लागि प्रार्थना गर्नुहोस्, वचन बोल्नेको लागि प्रार्थना गर्नुहोस्।
आमेन।
तपाईँ आफ्नो लागि हृदय तयार गर्नुहोस्। अनि मात्र त्यो तयार भएको बारीमा जब बिउ पस्छ अनि त्यो बिउ चाहिँ उम्रिन्छ। हालेलुया।
हालेलुया। उम्रिन्छ।
त्यो बिउले चाहिँ फल फलाउँछ। आमेन।
हालेलुया। फल फलाउँछ।
हालेलुया।
हालेलुया।
अनि आज त्यो व्यक्तिहरू चाहिँ तपाईँ र म हौँ। र आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।
यस, आमेन।
हामी अन्तिम समयमा आएका छौँ र हामी अन्तिममा छुटकाराको प्रार्थना गर्नेछौँ। किन भन्दा परमेश्वर स्वयंले उहाँको सेवा कार्य 3.5 वर्षको सेवामा उहाँले चिन्ह, चमत्कार, छुटकाराको सेवाहरू गर्नुभयो।
यस, यस। छुटकाराको